हुन्छ, प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित दयालु परमेश्वर पिता, स्वर्ग र पृथ्वीका मालिक, अब्राहम इसहाक याकुबका परमेश्वर, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। आज यो अनलाइन क्लासमा तपाईँ परमेश्वरको जिउँदो उपस्थिति राखिदिनुहोस्। हामीलाई शिक्षा दिनको लागि, अध्ययन गराउनको लागि कोरियादेखिबाट आफ्ना सेवक, आफ्ना दास हाम्रो बिचमा अहिले अनलाइनमा हुनुहुन्छ। उहाँको ओठ जिब्रो भएर तपाईँ परमेश्वर बोल्नुहोस् र जुन वचन जुन अध्ययन गराउँदै हुनुहुन्छ त्यसमा तपाईँ परमेश्वरको आत्माको भरिपुरीमा रहेर हामीलाई असल प्रकारले बुझाउनको लागि आफ्नो सेवक सानबाबु सरलाई पनि तपाईँको हातमा ल्याउँदछु। उहाँको ओठ जिब्रोमा तपाईँ प्रभु हुनुहोस्, उहाँको मन मस्तिष्कमा तपाईँ हुनुहोस्, ज्ञान र बुद्धिले उहाँलाई भर्नुहोस्। जुन भाषा अनि हाम्रो बिचमा अनि उल्था गरेर हामीलाई उहाँले बुझाउनु हुनेछ र दुवै पक्ष तपाईँ हुनुहोस् र हामी सिक्नेहरूसँग पनि तपाईँ हुनुहोस्। हामीलाई पनि ती वचनहरू बुझ्ने त्यो ज्ञान, शक्ति, सामर्थ हामीलाई दिनुहोस् भनेर म यही बिन्ती गर्दछु। र हामी अहिले यो अनलाइन क्लासमा जतिजना जोडिएका छौँ र हामी प्रत्येकलाई प्रभु हामी तपाईँको चरणमा हामी राख्दछौँ। यो 2 घन्टाको समय अवधिभरि तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा राखिदिनुहोस्। बिचमा यो लाइनहरू जाने अनि विभिन्न नेटको समस्याहरू हुन सक्दछ। यी सबै आउने बाधाहरूबाट हामीलाई सहायता गर्नुहोस् र यो 2 घन्टाको समय पूर्ण समय हामीलाई सहायता गर्नुहोस् भन्दै बिन्ती अनि प्रार्थना चढाउँदै यो क्लासलाई सुरुदेखि अन्तिमसम्म तपाईँको चरणमा फेरि पनि समर्पण गर्दै आशिष माग्दछु पवित्र अनि उच्च येशू प्रभुको नाउँमा, आमेन।
아멘. 네, 오늘 2주차 예레미야 강의에 오신 여러분을 환영합니다.
आज यर्मियाको यो दोस्रो क्लासमा यहाँहरू सबैलाई स्वागत छ।
지난 시간에는 예레미야 1장부터 25장까지 곧 유다의 죄와 하나님의 심판 선언을 함께 살펴보았습니다.
गएको हप्ता हामीले यर्मिया 1 अध्यायदेखि 25 अध्यायसम्म यहुदाको राज्यमा उनीहरूले गरेका पापको बारेमा अनि परमेश्वरले दिने न्यायको बारेमा हामीले हेऱ्यौँ।
오늘은 그 다음 단계로 나아갈 예정입니다.
अब हामी त्यसपछिको भागलाई हामी आज अध्ययन गर्नेछौँ।
예레미야는 단순히 심판을 말하는 책이 아닙니다. 새 언약의 복음이 가장 선명하게 나타나는 책이 바로 예레미야입니다.
यर्मियाको पुस्तकमा हामीले धेरै चाहिँ नि न्यायको घोषणा गरेका पाउँछौँ। परमेश्वरको योजना होइन सबैलाई नष्ट गर्ने चाहिँ होइन।
이 예레미야의 사역은 BC 627년부터 BC 586년까지 약 40년 동안 이루어졌습니다. 이 시기는요, 남유다 왕국의 마지막 시대였습니다.
जसरी 40 वर्षसम्म यर्मियाले सेवकाई गर्नुभयो अनि त्यो बीचमा दक्षिण यहुदाको अन्तिम राजाहरूको समयमा पनि यर्मियाले परमेश्वरको वचन घोषणा गर्ने काम गरे।
예레미야서 1장 1절에서 3절을 보면은 예레미야의 활동 시기를 설명하고 있는데 요시야 왕, 여호야김 왕, 시드기야 왕, 이 세 왕의 시대 동안 예레미야는 사역을 했습니다.
हामीले यर्मियाको पुस्तक एक अध्यायमा हेर्ने हो भने त्यहाँनिर विशेष गरी एक अध्यायको 3 पदमा हामीले पाउँदछौँ। विशेष गरी योसिया होइन, सिदकिया र योयाकिमको यी राजाको शासनकालमा यर्मियाले सेवकाई गरेका थिए।
오늘은 하나님의 말씀은 이미 선포되었는데 왜 사람들은 그 말씀을 받아들이지 않았는가? 그리고 그 거부 속에서 누가 참 선지자이고 누가 거짓 선지자인가를 보게 될 것입니다.
अनि आज चाहिँ हामीले परमेश्वरले यर्मियाद्वारा होइन परमेश्वरको वचन बोल्नु भएको थियो। त्यो बेलामा यर्मिया मात्रै होइन, विशेष गरी होइन साँचो अगमवक्ताको रूपमा यर्मिया थियो भने त्यो बिचमा धेरै झुटा अगमवक्ताहरू पनि थिए। अनि साँचो अगमवक्ता को थिए त त्यो कुरालाई आज हामी हेर्नेछौँ।
오늘 본문은 예레미야 26장부터 29장입니다.
आज हामी 26 अध्यायबाट 29 अध्यायसम्म हेर्नेछौँ।
이 단락은요, 단순한 예언 모음이 아니라 실제 사건 기록입니다.
जुन यो घटना चाहिँ नि यतिकै दन्ते घटना होइन, यो त्यो बेलाको समयमा घटेको यथार्थ घटना हो।
성전 설교, 멍에 사건, 하나냐와의 충돌, 그리고 포로들에게 보내는 편지가 이어집니다.
अनि यहाँनिर हामीले हेर्ने हो भने विशेष गरी होइन परमेश्वरले आफ्ना दासद्वारा होइन बताएको परमेश्वरको वचन हो।
이 흐름들을 통해서 우리는 참된 하나님의 종이 어떤 길을 걷는지 배우게 될 것입니다.
अनि हामीहरू अहिलेको यो समयमा चाहिँ नि परमेश्वरले आफ्ना दासद्वारा कसरी काम गर्नुभयो त भन्ने कुरालाई पनि हामी हेर्नेछौँ।
오늘 강의의 핵심 질문은 바로 누가 참된 하나님의 종인가? 라는 질문입니다.
आजको यो खण्डमा चाहिँ हामी के हेर्नेछौँ भने साँचो अगमवक्ता को हुन् त?
이 질문은 예레미야 시대뿐 아니라 오늘날 우리가 살아가고 있는 오늘 교회와 목회 현장에도 그대로 적용됩니다.
अनि यो यर्मियाको समयमा मात्र होइन, आजको दिनमा पनि वास्तवमा असल र साँचो परमेश्वरको सेवक को हो त?
오늘 2주차 강의를 시작하기 전에 지난 1주차 지난주 내용을 간단하게 정리하고 넘어가겠습니다.
गएको हप्ताको कुरालाई हामी सरसर्ती हेर्दै हामी अगाडि बढ्नेछौँ।
이 예레미야서는 한 문장으로 정리할 수가 있는데 그것은 바로 하나님을 떠난 백성에게 심판이 선포된다는 것입니다.
यर्मियाको यो पुस्तकलाई हामी छोटकरीमा हेर्ने हो भने के पाउँछौँ भने परमेश्वरलाई त्यागेका मानिसहरूको निम्ति न्याय।
하나님은 예레미야를 선지자로 부르셨습니다. 예레미야 1장 5절에서 보면은 내가 너를 모태에 짓기 전에 알았다라고 말씀하십니다.
परमेश्वरले यर्मिया अगमवक्तालाई बोलाउनु भयो। हामीले यो कुरा चाहिँ नि यर्मिया 1 अध्यायको 5 पदमा हामीले पाउँदछौँ। त्यहाँ लेखिएको छ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ।
이것이 의미하는 것은 하나님이 이미 계획 가운데 선지자를 준비하셨다는 의미입니다.
अनि हामीले जसरी यर्मियालाई अगमवक्ताको रूपमा नियुक्त गरे भनेको हामी पाउँदछौँ यर्मिया 1:5 परमेश्वरलाई थाहा थियो यर्मियाले कसरी काम गर्नुपर्छ भनेर।
그래서 하나님은 예레미야를 태어나기 전부터 선택하셨습니다.
यर्मिया जन्मिनुभन्दा अघिदेखि नै परमेश्वरको योजनाभित्र यर्मिया थियो।
이 말씀은 하나님의 사역이 우연이 아니라 계획임을 보여주고 있습니다.
यो वचनले भन्दछ कि परमेश्वरको सेवक यत्तिकै हुने होइन, परमेश्वरको सेवक चाहिँ परमेश्वरको योजनाभित्रबाट हुने हो।
예레미야의 사명은 분명했습니다.
हामी यर्मियाको सेवकलाई हामी हेर्ने हो भने
예레미야 1장 10절을 보면은 뽑고 파괴하고 넘어뜨리고 다시 세우고 심는 것입니다.
हामीले यर्मियाले गर्ने सेवा चाहिँ के थियो भने त्यो बेलाको समयमा यर्मिया 1 अध्यायको 10 पदमा पाउँदछौँ, उखेल्न, भत्काउन, नाश गर्न र भाताङ भुतुङ पार्न, निर्माण गर्न र रोप्न।
선지자의 사역은 두 가지입니다. 첫째는 심판이고 둘째는 회복입니다.
यर्मियाको सेवालाई हामी हेर्नु पनि हामीले दुईवटा काम देख्छौँ। एउटा चाहिँ परमेश्वरले न्याय गर्नुभएको अनि अर्को चाहिँ नि पुनर्स्थापना।
이것을 똑같은 의미이지만은 다르게 표현하자면은 첫째는 죄를 드러내는 것이고 둘째는 하나님의 뜻을 세우는 것입니다.
हामीले यहाँनिर दुईवटा कुरालाई देख्छौँ। एउटा चाहिँ उनीहरूले पाप गरेको कारण उनीहरूमाथि न्याय हुनेछ, अनि अर्को चाहिँ नि पवित्र जनहरूलाई फेरि परमेश्वरले बचाउनु हुनेछ अथवा रोप्नु हुनेछ।
선지자의 사명은 단순히 미래를 말하는 것이 아니라 하나님의 뜻을 대언하는 것입니다.
अगमवक्ताहरूले चाहिँ नि आफ्नो इच्छा र भविष्यको लागि बताउने होइन कि त परमेश्वरको वचन बताउने हो।
하나님은 단순히 파괴해서 끝나는 것이 아니라 새로운 것을 세우시는 하나님이십니다.
परमेश्वर सबैलाई त्यागेर नष्ट गर्ने परमेश्वर होइन, परमेश्वर चाहिँ निर्माण गर्नुहुने परमेश्वर हुनुहुन्छ।
네, 이제는 유다의 죄, 이제 중요한 부분인데 예레미야 2장 13절을 보면은 내 백성이 두 가지 악을 행하였다 라고 말하고 있습니다.
हामीले यर्मिया 2 अध्यायको 13 पदमा हेर्ने हो भने मेरो प्रजाले दुईवटा पाप गरेका छन्।
이 말씀은 성경 전체에서 우상숭배의 본질을 설명하고 있습니다.
यही हामीले 2 अध्यायको 13 पदले हेर्ने, मेरो प्रजाले दुईवटा पाप गरेछन् अनि यो पाप चाहिँ हामी यो बाइबलमा हामी पाउँदछौँ।
예레미야 2장 13절을 보면은 생수의 근원되는 나를 버리고 스스로 웅덩이를 팠다라는 말씀이 있습니다.
हामीले 2 अध्यायको 13 पदमा हेर्ने हो भने मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डलहरू आफ्ना निम्ति खनेका छन्।
죄의 핵심은요, 죄의 본질은요, 하나님을 떠나는 것입니다.
उनीहरूले के पाप गरे त? दुईवटा पाप। नम्बर 1 उनीहरूले परमेश्वरलाई त्यागे,
유다는 바알을 섬겼고 형식적 종교에 빠졌고 사회적 정의를 버렸습니다.
किनभने यहुदाका मानिसहरूले परमेश्वरलाई त्यागेर उनीहरूले बाल होइन देउतालाई पूजा गरे।
결국 정리하자면은 여기 뒤에 보이는 것처럼 하나님을 버렸고 자기 방법을 선택했다는 것입니다.
यहाँनिर हामीले स्क्रिनमा देख्दैछौँ उनीहरूले के गर्यो भने परमेश्वरलाई त्यागे, आफ्नो इच्छा अनुसार हिँडे।
이것이 죄의 본질인데 죄는 단순한 행동이 아니라 하나님과의 관계가 끊어진 상태라는 거예요.
हामीले यो 13 पदले हेर्ने उनीहरूको दुईवटा पाप, उनीहरूले परमेश्वरलाई त्यागे अनि परमेश्वरलाई त्यागेपछि आफ्नो बाटो आफै निर्माण गर्दै अघि बढे।
이 예레미야 시대의 유다의 문제는 우상숭배를 했고 종교 형식주의고 사회적 불의가 있었다는 거예요.
यर्मियाको समयमा हेर्नु भने ती राजा महाराजा ती सबै मानिसहरूले परमेश्वरलाई त्यागेर ती पूजा गरेर पाप गर्दै अघि बढे।
다음에 성전 설교 핵심을 보면은 백성은 우리는 성전이 있으니까 안전하다라고 생각을 했습니다.
विशेष गरी ती यहुदाका मानिसहरूले हामीहरू त यरूशलेम भित्र छौँ, केही पनि हुँदैन, सुरक्षित छौँ भन्ने उनीहरूको विचार थियो।
그러나 곧 이어서 예레미야 7장 4절을 보면은 하나님께서 말씀하시는데 그 말은 거짓이다라고 말씀을 하십니다.
अनि हामीले 7 अध्यायको 4 पदमा हेर्ने हो भने यो चाहिँ उनीहरूको लागि छली कुरा थियो,
쉽게 정리하자면은 하나님은 형식이 아니라 순종을 보신다는 겁니다.
किनभने उनीहरू छल कुराको प्रति विश्वास गरेका थिए अनि उनीहरू आफ्नो विचारमा पनि हिँड्दथे।
그래서 지난주에 본 결론은 하나님은 언약 백성의 죄를 가볍게 안으십니다.
किनभने परमेश्वरले आफ्ना मानिसहरू पापमा डुबेको चाहनु भएन।
그러나 심판의 목적은 끝이 아니라 회복의 길을 여는 데 있습니다.
परमेश्वरले इजरायलीहरूलाई न्याय गर्नु कारण चाहिँ नि त्यतिको अन्त होइन, त्यहाँनिर उनीहरूको लागि धार्मिक बाटो खुलाउनुको लागि थियो।
하나님은요, 사랑의 하나님이지만 동시에 거룩한 하나님이십니다.
परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ अनि परमेश्वर चाहिँ पवित्र परमेश्वर पनि हुनुहुन्छ।
그래서 이걸 총 정리를 하자면은 예레미야 1장부터 25장의 흐름은 모호하지 않고 아주 명확했습니다.
हामीले यर्मियाको पुस्तक हेर्ने हो भने होइन अन्तसम्म हेर्ने हो भने विशेष गरी परमेश्वरले आफ्नो जातिलाई प्रेम नै देखाउनु भएको छ।
하나님은 예레미야를 선지자로 부르셨고 유다의 죄를 폭로하셨으며 결국 심판을 선언하셨습니다.
परमेश्वरले यर्मिया अगमवक्तालाई बोलाउनु भयो र यहुदाको पापलाई औल्याउनु भयो, किनभने परमेश्वरले उनीहरूलाई प्रेम गर्नुहुँदथ्यो।
한 문장으로 요약하면은 소명, 죄, 심판으로 볼 수 있습니다.
विशेष गरी हामीले यो पुस्तकमा हेर्ने हो भने परमेश्वरले यर्मियालाई बोलावट गर्नुभएको छ अनि त्यहाँनिर पाप गरेका मानिसहरू छन् र पापको चाहिँ परमेश्वरले न्याय गर्दै हुनुहुन्छ।
죄의 본질은 단순한 실수가 아니라 하나님을 떠나는 것에 있습니다.
किनभने पापकै कारणले यहुदाका मानिसहरू चाहिँ परमेश्वरदेखि टाढा थिए।
그리고 또 하나 중요한 본문은 바로 성전 설교였죠.
हैन, यो एकदम महत्त्वपूर्ण कुरा छ।
백성은 여호와의 성전이라는 구호를 외쳤지만은 하나님은 형식이 아니라 순종을 요구하셨습니다.
मानिसहरूले परमेश्वरलाई त्यागे तापनि परमेश्वरले ती मानिसहरूलाई हैन आफ्नो बाटोमा डोर्याउन चाहँदछन्।
그래서 이 복습을 기억하면은 오늘 2주차 본문이 왜 그렇게 격렬한 충돌을 보여주는지 이해하게 될 것입니다.
हामीले यो कुरालाई बुझ्ने हो भने साँच्चै नै हामी परमेश्वरले यो वचन किन भन्नुभयो त भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ।
오늘 강의는요, 지난주의 연장선입니다.
आजको यो क्लास चाहिँ गएकै हप्ताको कुरालाई हामी जोडेर हेर्दैछौँ।
지난주의 질문이 왜 하나님이 심판하시는가? 라는 질문에 답했다면은 오늘 2주차는 왜 백성은 그 말씀을 거부하는가? 라는 질문에 답을 얻게 될 것입니다.
गएको हप्तामा परमेश्वरले किन न्याय गर्नुभयो त, अनि अर्को चाहिँ नि हैन किन मानिसहरूले चाहिँ नि परमेश्वरलाई त्यागे त भन्ने कुरो नै थियो।
예레미야는 분명한 말씀을 전했습니다.
यर्मियाले सत्यताको वचनलाई घोषणा गर्नुभएको थियो,
그러나 사람들은 예레미야를 환영하지 않았습니다.
तर परमेश्वरको वचन भने तापनि मानिसहरूले यर्मियालाई चाहिँ नि स्वागत गरेको छैन।
그 이유는 하나님의 말씀이 불편했기 때문입니다.
कारण चाहिँ के थियो भने परमेश्वरको वचन आज्ञा पालना गर्न गाह्रो थियो,
말씀은 회개를 요구했고 인간의 거짓된 안전을 깨뜨렸고 정치적 계산과 종교적 위선을 드러냈습니다.
किनभने वचनले पश्चातापमा डोर्याउँदथ्यो, तर ती मानिसहरू पश्चातापी भएर जिउन चाहँदैन थियो।
그래서 오늘 핵심 주제는 분별입니다. 바로 참 선지자와 거짓 선지자를 어떻게 구별하는가. 이것이 오늘 강의 전체를 이끄는 질문일 것입니다.
अनि आजको मुख्य विषय चाहिँ साँचो अगमवक्ता को हो र झुटो अगमवक्ता को हो।
자, 정리하자면은 하나님이 이렇게 분명히 말씀하셨는데 왜 사람들은 그 말씀을 듣지 않았을까요?
परमेश्वरले यर्मियाद्वारा बोलेका वचन किन मानिसहरूले इन्कार गरे त?
그리고 또 누가 진짜 하나님의 말씀을 전하는 사람일까요?
साँचो परमेश्वरको वचन त्यो बेला किन झुटो अगमवक्ता धेरै थियो नि त, साँचो अगमवक्ता त को हुन् त?
오늘 강의는 이 질문에 대한 답을 찾는 시간이 되시기를 소망합니다.
आजको हाम्रो अध्ययन यही नै हुनेछ, साँचो अगमवक्ता को हुन्, झुटा को हुन्।
예레미야 26장부터 29장은 매우 긴장된 역사적 상황 속에서 기록되고 있습니다.
हामीले यर्मिया 26 अध्यायदेखि 29 अध्यायमा हेर्ने हो भने साँच्चै यो हामीलाई हाम्रो निम्ति एकदम अनुग्रह मिल्ने अध्याय हो।
정치적으로는 바벨론의 압력이 점점 커지고 있었습니다.
यो बेलाको समयमा अर्थतन्त्रको र शक्तिमा हेर्ने भने बेबिलोन चाहिँ नि शक्तिमा उदाइरहेको थियो।
그래서 유다는 외교적으로 애굽을 의지할지 바벨론에 굴복할지 흔들리고 있었습니다.
अनि यहुदाका राजा चाहिँ हैन यर्मिया के अरे मिश्रपट्टि मिल्ने हो कि बेबिलोनपट्टि मिल्ने हो कि भनेर उनीहरू दोधारमा थियो।
종교적으로는 더 심각했습니다.
अनि एकदम धार्मिक रूपमा त झन् पतनै भएको थियो।
성전은 여전히 있었고 제사 제도도 계속되었습니다.
अनि धार्मिक रूपमा पनि पतन भएको थियो र राजनीतिक र आर्थिक रूपमा पनि एकदम नाजुक थियो।
그러나 실제로는 하나님의 말씀에 순종하지 않았습니다.
यस्तो अवस्थामा पनि यहुदाका मानिसहरूले परमेश्वरको वचनमा आज्ञाकारी थिएन।
겉으로는 신앙이 살아있는 것처럼 보였으나 속은 이미 병들어 있었습니다.
यसो हेर्दा त होइन, ओहो परमेश्वरकै जाति भन्ने थियो, तर उनीहरूको भित्र चाहिँ नि पूर्ण रूपमा सिद्धिएको थियो।
이 상황에서 백성들은 하나님을 찾기보다 자신들의 안전을 보장해줄 메시지를 찾았습니다.
विशेष गरी मानिसहरू चाहिँ नि परमेश्वरलाई खोज्नु भन्दा पनि उनीहरू आफैमा होइन विलीन भएको अवस्था थियो।
그래서 참 선지자의 말보다 거짓 선지자의 달콤한 말을 더 좋아하게 된 것입니다.
त्यसै कारण त्यो बेलाको समयमा परमेश्वरको जन यर्मियाको वचन भन्दा झुटा अगमवक्ताका वचनहरू ती मानिसहरूले सुन्दथे।
오늘 본문은 4개의 사건으로 나누어 읽으면 이해가 쉽습니다.
आजको हामीले यो खण्डलाई हामीले यो खण्डमा यसरी हेऱ्यो भने सजिलो हुन्छ होला। यो पाँचवटा, विशेष गरी चारवटा।
첫째로는 26장의 성전 설교 사건입니다.
सुरुमा चाहिँ नि हामीले 26 अध्यायको होइन यर्मियाले मन्दिरमा दिएको उपदेशलाई हामीले मनन गर्नुपर्छ।
둘째로는 27장의 멍에 사건입니다.
अनि दोस्रोलाई हेर्ने हो भने साँच्चै नै होइन हामीले 27 अध्यायमा पाउँदछौँ कि यर्मियालाई हेर्दैनन् कसैले।
세 번째로는 28장의 하나냐와의 충돌입니다.
अनि तेस्रो कुरा चाहिँ हामीले के पाउँछौँ भने 28 अध्यायमा हननियाको झुटो अगमबाणी मानिसले सुनेको छ।
네 번째로는 29장의 포로 편지입니다.
अनि तेस्रो चाहिँ नि निर्वासनमा गएकाहरूको निम्ति यर्मियाको पत्र।
이 네 가지 사건은요, 서로 따로 떨어져 있지 않습니다.
यो चारवटा घटनालाई आज हामी हेर्नेछौँ। यो होइन एकअर्कामा सम्बन्धित घटना हो।
성전 설교는 예레미야가 어떤 메시지를 전했는지 보여주고 있습니다.
हामीले यो खण्डमा हेर्ने भने यर्मियाले परमेश्वरको वचन कसरी भने त?
그리고 멍에 사건은 그 메시지를 눈에 보이게 보여줍니다.
अनि अर्को चाहिँ नि जुन घटना चाहिँ नि उनीहरूकै आँखाले पनि देखेका थिए।
그리고 이어서 하나냐와의 충돌은 참 선지자와 거짓 선지자의 차이를 극명하게 드러냅니다.
अनि यर्मियाकै समयमा झुटा अगमबाणी गर्ने हननिया पनि त्यहीँ थिए।
마지막으로 포로 편지는 하나님 백성이 고난 속에서 어떻게 살아야 하는지를 보여줍니다.
अनि हामीले 29 अध्यायमा चाहिँ निर्वासनमा गएकाहरूको निम्ति पत्र, परमेश्वरको जाति छोराछोरी कसरी जिउनुपर्छ भनेर यर्मियाले लेखेको।
그러므로 오늘 강의는 단순한 요약이 아니라 하나의 흐름으로 이해해야 합니다.
अनि आजको यो वचन खण्डलाई चाहिँ हामी एउटा लाइनमा हेर्नेछौँ।
이제 첫 번째 사건인 성전 설교 사건을 보겠습니다.
हामी पहिलो घटनालाई हेऱ्यौँ। पहिलो घटना जो चाहिँ यर्मियाको उपदेश थियो, 26 अध्याय।
예레미야는 성전 뜰에 서서 말씀을 전했습니다.
यर्मियाले चाहिँ नि होइन मन्दिरमा रहेर वचन अथवा उपदेश दिँदै थियो।
이 장소는 종교적 권위가 집중된 장소였고 사람들에게는 가장 안전한 장소처럼 느껴졌습니다.
किनभने यर्मियालाई निकै गाह्रो थियो यो बेलाको समयमा, किनभने मानिसले यर्मियाको कुरो पत्याउँदैन थियो।
종교적 권위가 집중된 장소이면서 사람들에게는 가장 안전한 장소인 성전 뜰에서 바로 그 자리에서 예레미야는 심판을 선포합니다.
अनि जहाँ मन्दिर थियो, अनि किनकि मानिसहरू त्यो मन्दिरमा भेला हुँदथ्यो, यरूशलेमको मन्दिरमा, अनि त्यही मन्दिरमा रहेर यर्मियाले त्यहाँ मानिसहरू आउँथ्यो नि त, त्यो मानिसहरूको बिचमा यसरी परमेश्वरको वचन उपदेश दिने काम गरे।
이것은 매우 충격적입니다.
यो एकदम गाह्रो काम पनि थियो।
우리는 보통 성전에서는 위로와 보호의 메시지가 나와야 한다고 생각할 것입니다.
किनभने मानिसहरूले त्यो बेलाको समयमा असल कुराहरू मात्रै सुन्न चाहिरहेको थियो अनि होइन सान्त्वनाका कुराहरू सुन्न चाहिरहेको हुन्थ्यो मानिसहरू।
그러나 예레미야는 성전에서도 회개가 없으면은 심판이 온다고 선언했습니다.
अनि यर्मियाले चाहिँ नि मन्दिरमा गएर यदि तिमीहरूले पश्चाताप गरेन भने तिमीहरूमाथि न्याय आउँछ भनेर यर्मिया बोल्दथ्यो।
이 사건은 우리에게 중요한 교훈을 한 가지 주는데 그것은 바로 거룩한 장소 자체가 사람을 안전하게 하지 않는다는 것입니다.
किनभने यो वचन हाम्रो लागि पनि हो। जस्तै पवित्र ठाउँ भन्दैमा त्यहाँका मानिसहरू सबै पवित्र हुन्छ भन्ने छैन।
순종이 없는 종교는 오히려 심판의 대상이 될 수 있습니다.
किनभने पवित्र छु भन्दैमा मानिसहरू पवित्र हुन्छ पनि छैन। परमेश्वरको न्यायलाई कसैले पनि हटाउन सक्दैन।
예레미야의 설교에서 가장 충격적인 문장은 이 성전을 실로같이 되게 하겠다라는 말씀입니다.
यर्मियाले त्यो बेलाको समयमा दिएको म्यासेज चाहिँ नि यो होइन, यो मन्दिर चाहिँ नि अब खतम हुनेछ।
여기서 말하고 있는 실로는요, 한때 하나님의 임재가 나타난 장소였습니다.
यर्मियाले विशेष गरी यो मन्दिर चाहिँ नै होइन सिलो जस्तै बनाइदिनेछु भनेर भनेको हामी पाउँदछौँ।
그러나 죄와 불순종으로 인해 버림받은 곳이었습니다.
तर उनीहरूकै अनज्ञाकारिताको कारणले यरूशलेमबाट परमेश्वरले उनीहरूलाई त्यागिदिए।
예레미야가 하고자 하는 말은 예루살렘 성전도 예외가 아니라고 말하는 것입니다.
यर्मियाले यो कुरो बताउँदै थियो कि तिमीहरू यरूशलेमको मन्दिरमा छ भन्दैमा तिमीहरू सुरक्षित छैन।
성전이 있다는 사실만으로는 하나님의 보호를 보장할 수 없습니다.
किनकि तिमीहरू मन्दिरमा छौ भन्दैमा तिमीहरूलाई परमेश्वरको सुरक्षा छ भन्ने ग्यारेन्टी छैन।
언약에 대한 순종이 없으면은 성전도 심판을 피할 수 없습니다.
किनभने परमेश्वरको करार र वचनमा रहेन भने परमेश्वरको सुरक्षा मन्दिरमा पनि हुँदैन।
이 메시지가 위험한 이유는 사람들의 거짓 안전을 정면으로 깨뜨리고 있기 때문입니다.
किनभने परमेश्वरले यर्मियाद्वारा यो वचन बोल्नुको कारण चाहिँ नि मानिस जसरी परमेश्वर पवित्र हुन्छ त्यसरी पवित्रतामा रहनु पर्दछ।
더 쉽게 표현하자면은 종교적 상징을 붙잡고 있었던 사람들에게 이 말씀은 거의 모독처럼 들렸을 것입니다.
त्यो बेलाको समयमा जसरी मानिसहरू चाहिँ नि होइन एउटा धार्मिक अगुवाको रूपमा त्यहाँ थिए।
이 예레미야의 메시지에 대한 반응은 이 예레미야의 메시지에 대한 사람들의 반응은 즉각적이었습니다.
वास्तवमा यर्मियाको जब होइन वचन सुन्दथे अनि मानिसहरू चाहिँ नि एकदम त्यो समयमा रिसाउँदा पनि थिए।
제사장과 선지자들, 그리고 많은 백성이 예레미야를 붙잡았습니다.
हामीले पाउँछ नि यर्मियालाई त्यो समयका ती पुजारीहरू होइन अगमवक्ताहरूले चाहिँ नि ती धर्मगुरुहरूले यर्मियालाई पक्रेको छ।
그들의 결론은 단호했습니다. 너는 반드시 죽어야 한다.
अनि हामीले 26 हेरेर चाहिँ यो ती मानिसहरूमा त मारिनै पर्छ भनेर पनि यर्मियालाई भन्दछ।
왜 그렇게까지 분노했을까요?
यो 26 अध्यायको 8 पदको अन्तमा चाहिँ तिमी मर्नै पर्छ किन भन्यो होला?
예레미야가 단순히 비판적인 말을 했기 때문이 아닐 것입니다.
किनभने यर्मियाको वचन उनीहरू रुचाउँदैन थिए।
그는 그 당시 백성들이 가지고 있던 종교적 확신, 정치적 기대, 민주적 자존심을 동시에 건드린 것입니다.
किनभने त्यो बेलाका मानिसहरूले होइन परमेश्वरको वचन भन्दा पनि मानिसको कुराहरू सुनेका थिए।
그래서 이 장면은요, 참된 말씀 선포가 얼마나 큰 저항을 일으킬 수 있는지 보여주는 것입니다.
यहाँनिर यर्मियाले भनेका वचन यति उनीहरू रुचाउँदैन थिए कि त्यसै कारणले 8 पदको अन्तमा तिमी मर्नै पर्छ भनेर यर्मियालाई भने।
사람은 자신의 죄가 드러날 때 회개하기보다 먼저 말씀을 전하는 사람을 공격하는 경우가 많습니다.
त्यो बेलाको समय अथवा आज पनि हेर्ने भने ओहो मैले साँच्चै नै गल्ती गरेछु भनेर मानिस पश्चातापी हुनुभन्दा पनि जसले पश्चाताप गर भन्छन् त्यसलाई मार्न चाहन्छन् मानिसहरू।
여기서 오늘 강의의 첫 번째 큰 원리를 정리할 수 있습니다.
यो खण्डबाट आजको वचनलाई हामी हेर्ने हो भने
진리는 항상 환영받지 않는다라는 것입니다.
हामीले हेर्ने हो भने सत्यलाई हैन, सत्य चाहिँ सधैँ स्वागत योग्य हुँदैन भन्ने कुरा हामी थाहा पाउनुपर्छ। सत्य चाहिँ सधैँ स्वागत योग्य हुँदैन,
특히 말씀이 사람의 거짓 안전을 무너뜨릴 때 더 그렇습니다.
किनभने जुन वचन हैन यर्मियाले बताएको छ नि, ती मानिसहरूको निम्ति वचन चाहिँ एकदम झुट भएको छ। त्यो वचनले उनीहरूलाई आघात पुर्याएको छ।
오늘날 교회에서도 비슷한 일이 일어납니다.
त्यो बेलाको मात्रै हो र आजको दिनमा पनि मण्डलीहरूमा यस्ता कुराहरू भइरहन्छ।
사람들은 위로를 원하지만 회개는 원하지 않을 수 있습니다.
आजको दिनमा पनि मानिसहरू, आजको मण्डलीका मानिसहरू पनि सान्त्वनाका वचनहरू, राम्रा वचनहरू सुन्न रुचाउँछन्, आशिषका वचनहरू सुन्न रुचाउँछन्, तर पश्चातापी भएर फर्कन चाहँदैनन्।
축복을 듣고 싶어 하지만 죄를 지적받는 것은 싫어할 수 있습니다.
आशिषको वचन चाहिँ सुन्न मन पराउँछन्, तर पापको कुरा गर्यो भने, न्यायको कुरा गर्यो भने मन पराउँदैनन् आजको मान्छेहरू पनि।
바로 그 지점에서 참된 설교와 거짓된 설교가 갈라지는 것입니다.
किनभने यही बीचमा झुटो के हो, सत्य के हो हामी थाहा पाउन सक्दछौँ।
그러므로 우리는 먼저 질문해야 할 것이 있습니다. 우리 스스로에게.
त्यसै कारणले हामीले यो प्रश्न हामीले गर्नुपर्दछ हामी आफै आफैले,
내가 전하는 메시지는 사람을 편안하게 만드는가? 아니면 하나님의 진리 앞에 서게 하는가입니다.
मैले प्रचार गरेको वचन मानिसहरूले कसरी लिइरहेका छन् अथवा हैन परमेश्वरको अगाडि यो सत्यताको वचनमा कसरी उनीहरू अडिएका छन् भन्ने कुरा हामी मनन गरौँ।
예레미야는 위협 앞에서 물러서지 않았습니다.
यर्मिया यो जस्तोसुकै कठिन भए तापनि यर्मियाले सही रूपमा जवाफ दिएकै हामी पाउँदछौँ,
예레미야는 단순히 자신의 의견을 말한 것이 아니라 여호와께서 나를 보내셨다라고 분명히 선언하고 있습니다.
किनकि यर्मियाले हामीले यहाँनिर 12 पदमा हेर्ने भने जम्मै कुराहरूको अगमबाणी कहनलाई परमप्रभुले मलाई पठाउनु भएकै हो भनेर 12 पदको अन्तमा यर्मिया भन्दछ।
여호와께서 나를 보내셨다. 이 답변은 매우 중요합니다.
हामीले यो 12 पदको अन्तमा हेर्नु चाहिँ परमप्रभुले मलाई पठाउनु भएकै हो भन्ने वचन महत्त्वपूर्ण छ,
참 선지자는 자기 아이디어를 팔지 않습니다. 자신이 받은 말씀을 전할 뿐입니다.
किनकि साँचो अगमवक्ताले आफ्नो कुरो बताएको छैन, परमेश्वरको कुरा मात्रै बताएको छ।
그래서 예레미야 그는 자신의 명예나 생명을 중심에 두지 않았습니다. 생명보다 사명이 앞서고 있습니다.
किनकि यर्मियाले आफ्नो जीवनलाई दाउमा राखेर परमप्रभुले नै मलाई पठाउनु भएको हो भनेर 15 पदको अन्त पनि भन्दछन्।
우리들의 사역도 마찬가지입니다.
यर्मिया मात्रै होइन, आजको दिनमा हाम्रो सेवकाई पनि हो।
말씀을 전하는 자는 자신의 생각이나 감정을 움직이는 사람이 아니라 하나님이 맡기신 말씀의 청지기입니다.
हामीले पुलपिटबाट परमेश्वरको वचन प्रचार गर्दै गर्दा हाम्रो कुरा होइन, हामीलाई परमेश्वरले पठाउनु भएको कारण हामीले परमेश्वरको वचन मात्रै प्रचार गर्नु पर्दछ।
예레미야를 통해서 참 선지자의 특징을 정리해 보겠습니다.
हामी यर्मियाको यो वचनलाई हेर्दै हामी केही मनन गरौँ।
첫째로 참 선지자는 하나님의 말씀을 감하지 않습니다. 빼지 않습니다.
किनभने साँचो अगमवक्ताले साँच्चै नै परमेश्वरको साँचो वचनलाई प्रचार गर्दछ।
하나님은 예레미야에게 한마디도 감하지 말라고 하셨습니다.
परमेश्वरले यर्मियालाई चाहिँ नि हैन परमप्रभुको वचन सही रूपमा प्रचार गर भनेर खडा गर्नुभयो।
이 말은요, 설교자가 듣기 좋은 부분만 골라서 말해서도, 이 말은 설교자가 듣기 좋은 부분만 골라 말해서는 안 된다는 뜻입니다.
हामीले यो कुरा पनि बुझ्नुपर्छ, हामीले वचन प्रचार गर्दा हैन उनीहरूको लागि मात्रै हो भनेर राम्रो कुरा मात्रै होइन, हामीले परमेश्वरको वचन सही रूपमा घोषणा पनि गर्नुपर्दछ।
경고의 말씀도, 회개의 말씀도, 위로의 말씀도 모두 다 하나님 말씀 안에 있습니다.
हैन, परमेश्वरको वचन कडा पनि हुनसक्छ, परमेश्वरको वचन सान्त्वना पनि हुनसक्छ, परमेश्वरको वचन न्याय जस्तो न्यायको पनि हुनसक्छ। परमेश्वरको सत्य वचन प्रचार गर्नु पर्दछ।
오늘날에도 우리는 선택적 설교의 유혹을 받습니다.
आजको दिनमा पनि हामीले परमेश्वरको वचनलाई
그러나 참된 설교자는 자기에게 편한 본문이 아니라 하나님이 주신 전체 메시지를 전해야 합니다.
परमेश्वरको वचन जुन सत्यको वचनलाई हामीले आफ्नो इच्छा अनुसार होइन, साँच्चै नै सही रूपमा प्रचार गर्नु पर्दछ अथवा घोषणा गर्नु पर्दछ।
두 번째로는 참 선지자는 사람보다 하나님을 두려워하는 것입니다.
साँचो अगमवक्ता जो हो उहाँ चाहिँ मानिसलाई भन्दा परमेश्वरमा डराउँदछ।
예레미야는 죽음의 위협 앞에서도 말을 바꾸지 않았습니다.
यर्मिया मृत्युसम्म पुग्दाखेरि पनि आफ्नो कुरो बदलिएको छैन।
바꾸지 않은 이유, 왜냐하면은 그의 기준은 여론이 아니라 소명이었기 때문입니다.
परमेश्वरले भनेको वचनलाई यर्मियाले कहिले पनि होइन अदल बदल गरेको छैन, किनभने परमेश्वर सत्य हुनुहुन्छ।
사람의 반응은 변합니다.
किनभने मानिसहरूले सत्य कुरो वास्तवमा रुचाउँदैनन् पनि,
그러나 하나님의 부르심은 변하지 않습니다.
तर परमेश्वरको होइन दण्डदेखि त कोही पनि भाग्न सक्दैन। फेरि
참 선지자는 바로 그 부르심에 서 있습니다.
साँचो अगमवक्ता परमेश्वरको सत्यतामा अडिग हुँदछ।
오늘 우리가 살아가는 목회 현장에서 가장 어려운 부분 중 하나가 사람의 평가를 내려놓는 것입니다.
हामी पास्टर अगुवा हामी सेवकाईमा रहँदै गर्दा होइन हामीलाई पनि कति समय गाह्रो हुन्छ, तर परमेश्वरको वचन सही रूपमा प्रचार गर्दाखेरि।
그러나 하나님을 두려워하는 마음이 없으면은 결국 사람을 만족시키는 설교로 기울게 됩니다.
तर हामी जब परमेश्वरको भय मान्छौँ भने परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ।
우리는 사람을 만족시키는 것보다 하나님을 두려워하는 마음을 가지고 하나님의 말씀을 전하시길 소망합니다.
हामीहरू होइन मानिस को कुरा भन्दा पनि परमेश्वरको सही वचनलाई प्रचार गर्नु पर्दछ।
마지막으로는 참 선지자는 고난을 감수합니다.
अनि हामीले तेस्रो खण्डमा हेर्ने भने साँचो अगमवक्ता चाहिँ नि दुःखको बाटो भएर जाँदछ।
예레미야 사역 전체는 이 사실을 보여주고 있습니다. 예레미야 그는 오해를 받았고 미움을 받았고 위협을 당합니다.
हामीले यर्मियालाई हेर्ने हो भने यर्मिया साँचो अगमवक्ता जसले दुःख र कठिनाइलाई पनि स्वीकारेको छ।
이 핍박은 실패가 아니라 사명의 흔적입니다.
그의 실패를 의미하지는 않습니다.
मानिस अथवा सेवकहरूलाई सतावट आउँछ। सतावट चाहिँ असफल होइन, सतावटले नै मानिसलाई सफलतामा अथवा निशानामा पुर्याउँदछ।
고난은 예레미야 그가 진리를 전했다는 증거가 될 수 있습니다.
हामीले यर्मियालाई हेर्ने हो भने यर्मियाले पनि दुःख पाएको छ, तर त्यो असफलता देखिन्छ, तर सफलताको निशानामा यर्मिया पुगेको छ।
물론 모든 고난이 다 참된 사역의 증거는 아닙니다.
हामी सबैलाई दुःख, कष्ट र पीडा आउँछ भन्ने पनि छैन।
그러나 진리를 전할 때 받는 저항은 이상한 일이 아닙니다.
सत्यताको कुरा बताउँदै गर्दा हामीलाई कहिले पनि निराशा चाहिँ हुनु पर्दैन।
이 원리는 오늘날 살아가는 우리에게도 중요합니다.
आजको दिनमा पनि हामीलाई पनि यो वचन महत्त्वपूर्ण छ।
진리 때문에 받는 외로움과 긴장은 사역의 일부일 수 있습니다.
हामीले पनि सत्य कुरो बताउँदै गर्दा हामीलाई पनि कति समय गाह्रो चाहिँ हुन्छ।
우리가 방금까지 예레미야를 통해 참 선지자의 특징, 참 선지자는 하나님의 말씀을 감하지 않고 하나님을 두려워하고 고난을 감수한다는 것까지 살펴보았습니다.
हामीले यर्मियाले गरेको सेवकाईलाई हामीले हेऱ्यौँ। साँच्चै नै यर्मियाले सत्यताको वचन प्रचार गर्दै गर्दा यर्मियाले भोगेका दुःख र कष्ट हामीले असफलता देख्छौँ, तर यही कुराबाट यर्मिया सफलताको निशानामा पुगेको हामी पाउँदछौँ।
이제 거짓 선지자를 살펴보겠습니다.
अब हामी झुटो अगमवक्ताको कुरालाई पनि हेरौँ।
거짓 선지자의 가장 큰 특징은 평안만 말한다는 것입니다.
झुटा अगमवक्ताहरूको विशेषतालाई हामीले हेर्ने हो भने विशेष गरी उनीहरूले केवल शान्तिको कुरा मात्रै बताउँछ।
사람들의 현실적 불안과 두려움을 덮어줄 메시지는 있지만 회개와 순종의 요구는 없습니다.
हो, शान्तिको कुरा बताउँदाखेरि मानिसहरूलाई सान्त्वना त मिल्छ, तर त्यो बेलाको समयमा यो शान्तिको कुराले मानिसमा पश्चाताप र आशा चाहिँ थिएन।
거짓 선지자는 사람을 불편하게 하지 않으려 합니다.
यो झुटा अगमवक्ताहरूले त्यो बेलाको समयमा मानिसहरूलाई गाह्रो अप्ठ्यारो होस् भन्ने चाहँदैन थिए यिनीहरू।
그래서 듣기 좋은 말, 빨리 끝나는 해답, 고통 없는 회복을 말합니다.
विशेष गरी झुटा अगमवक्ताहरूले चाहिँ नि सुन्दाखेरि मन पराउने कुराहरू, मानिसहरूलाई सान्त्वना मिल्ने कुराहरू उनीहरूले भन्दथे।
그러나 하나님이 요구하시는 변화는 외면합니다.
तर परमेश्वरको चाहना त्यो थिएन त्यो बेलामा।
이 점에서 거짓 선지자의 메시지는 매우 매력적입니다. 바로 그래서 위험합니다.
यी झुटा अगमवक्ताहरूले भनेका कुराहरू सुन्दा ठिकै थियो, तर उनीहरूको निम्ति खतरा थियो।
이 거짓 선지자의 특징을 조금 더 구체적으로 정리해 보겠습니다.
हामी यी झुटा अगमवक्ताहरूको कुरालाई अझै हामी हेरौँ।
첫째로는 회개를 요구하지 않습니다.
झुटा अगमवक्ताहरूको विशेषतालाई हामी हेर्ने हो भने तिनीहरूमा पश्चाताप थिएन।
둘째로는 즉각적인 해결을 약속합니다.
अनि तत्काल समाधानका उपायहरू उनीहरू निकाल्दथे।
셋째로는 사람들에게 인기를 얻습니다.
अनि ती झुटा अगमवक्ताहरूले चाहिँ नि मानिसहरूको सामु चाहिँ उनीहरू एकदम प्रख्यात हुन चाहँदथे।
왜냐하면은 사람은 본능적으로 회개보다 위로를 먼저 원하기 때문입니다.
किनभने मानिसको स्वभावै त्यस्तो हुन्छ कि पश्चाताप गर्नुभन्दा सान्त्वनाको वचनहरू सुन्न चाहन्छन्।
그러나 여러분들은 알고 있죠? 회개 없는 위로는 복음이 아닙니다.
किनभने पश्चाताप बिना, हामीलाई थाहा नै छ, पश्चाताप बिना कसैलाई पनि परमेश्वरले स्वीकार्नुहुन्न।
그것은 단지 마취일 뿐입니다.
किनकि मानिसमा पश्चातापी हृदय हुनु आवश्यक छ।
오늘 교회도 이 유혹에서 자유롭지 않을 것입니다.
अब आजको समयको मण्डलीलाई हामी हेरौँ।
죄를 다루지 않는 위로, 십자가 없는 번영, 순종 없는 약속은 거짓 선지자의 언어와 닮아 있을 것입니다.
किनभने झुठा अगमवक्ताहरूले चाहिँ नि विशेष गरी हैन पश्चातापको बारेमा उनीहरूले भन्दैनन्। अनि आजको दिनका मानिसहरूले पश्चाताप गर्न रुचाउँदैनन्, हैन? तत्कालै सावधान खोज्छन्, तर दीर्घकालीन सावधान खोज्दैनन्।
그래서 우리가 참 선지자와 거짓 선지자를 대비해서 볼 수가 있습니다.
त्यस कारणले साँचो अगमवक्ता को हुन्, हैन, झुटा अगमवक्ता को हुन् भन्ने कुरो हामीले मूल्याङ्कन गर्न सक्दछौँ।
참 선지자는 하나님 중심입니다.
साँचो अगमवक्ता चाहिँ नि ईश्वर, हैन, परमेश्वर केन्द्रित हुन्छ।
거짓 선지자는 사람 중심입니다.
झुटा अगमवक्ताहरू चाहिँ मानिस केन्द्रित हुन्छ।
이것이 분별의 핵심입니다.
हामीले यो झुटा र साँचोलाई छुट्याउने मुख्य आधार यही नै हो।
참 선지자는 하나님이 무엇을 말씀하셨는지에 관심이 있습니다.
साँचो अगमवक्ताले परमेश्वर कसरी बोल्नुभयो भन्ने कुरा परमेश्वरको वचनमा अडिग हुन्छ।
거짓 선지자는 사람들이 무엇을 듣고 싶어 하는지에 관심이 있습니다.
अनि झुटा अगमवक्ताहरू चाहिँ मानिसहरू मैले बोलेको के कुरा रुचाउँछन् भनेर मानिस केन्द्रित हुन्छन्।
참 선지자는 하나님의 뜻에 따라 현실을 해석합니다.
अनि साँचो अगमवक्ताले चाहिँ नि यी मानिसहरूलाई कसरी छुटकारा दिने भन्ने वर्तमानको कुरालाई हेरेर बताउँदछन् भने
거짓 선지자는 현실의 욕구에 맞추어 메시지를 만듭니다.
अनि झुटा अगमवक्ताले चाहिँ आफ्नै भलाइको निम्ति, हैन, आफू प्रख्यात हुनको निम्ति जे पनि बताउँदछन्।
이 참 선지자, 거짓 선지자, 이 대비를 기억하면은 오늘 본문뿐 아니라 현대의 많은 설교와 메시지도 분별할 수 있게 될 것입니다.
त्यस कारणले साँचो अगमवक्ता को हो, हैन, झुटा अगमवक्ता को हो भन्ने कुरालाई हामीले छुट्याउन सक्यौँ भने हामीले आजको दिनमा पनि यी कुराहरू थाहा गर्न सक्छौँ।
그래서 26장을 정리하자면은 26장의 주제는 예레미야의 성전 설교와 백성들의 반응입니다.
हामीले यो 26 अध्यायलाई हेर्ने हो भने चाहिँ नि, हैन, यर्मियाले बताएको सत्यताको वचन र ती मानिसहरूको लागि चाहिने कुरा पनि हो।
1절에서 7절이 예레미야의 성전 설교입니다.
हामीले हैन 1देखि 7सम्म हेर्ने हो भने साँच्चै नै यर्मियाले यी वचन बताएका हामी पाउँदछौँ।
여호야김의 즉위 초에 예루살렘 성전에서 행해진 예레미야의 성전 설교를 언급하고 있는 부분입니다.
विशेष गरी यो 26 अध्यायमा चाहिँ नि राजा यहोयाकीमको शासनकालको सुरुवातीमा यरूशलेम मन्दिरमा दिएको यर्मियाको वचन हो।
이어서 8에서 15절은 백성들의 반응입니다.
8देखि 15 पदमा हेर्ने हो भने मानिसहरूको प्रतिक्रिया यहाँ छ।
그의 설교에 대해서 특히 선지자와 제사장들은 예레미야를 죽여야 한다고 반응하고 있습니다.
हामीले यो खण्डमा हेर्ने हो भने चाहिँ नि विशेष गरी यर्मियाको उपदेश सुनिसकेपछि अगमवक्ताहरू त्यहाँका पुजारीले यर्मियालाई मृत्युदण्ड दिनुपर्छ, मारिनै पर्छ भनेर बताएको छ 8देखि 15 पद।
16에서 24절은 반백들의 변호 및 우리아 이야기입니다.
हामीले 16देखि 24 पदमा हेर्ने हो भने यहाँनिर केही राजकुमार पनि आएको छ, साथसाथै उरियाको घटना पनि छ।
우리아는 예레미야와 동일한 예언을 하고 애굽으로 도망하였다가 왕에 의해서 끌려와서 죽임을 당합니다.
हामीले यहाँनिर उरियालाई हामी भेट्छौँ। उरियाले पनि यर्मिया जस्तै होइन भविष्यवाणी गर्छन्, उनी पछि गएर मिश्र देशमा भाग्छन्, तर राजाले उनलाई फेरि ल्याउँछन् र मारिदिन्छन्।
그러나 이때 사반의 아들 아히감이 예레미야를 보호해서 예레미야는 죽임을 당하지 않습니다.
त्यसै गरी यहाँनिर चाहिँ नि सापानका छोरा अहिकामले चाहिँ नि यर्मियालाई बचाएर राखेको हामी पाउँदछौँ। यर्मियालाई चाहिँ नि मार्दैनन्।
이어서 27장으로 가면은 예레미야는 멍에를 목에 맵니다.
हामी अब 27 अध्यायमा हेर्ने हो भने
이것은 상징 행동인데 곧 몸으로 드러내는 메시지입니다.
यहाँनिर चाहिँ विशेष गरी यर्मियाले चाहिँ नि होइन यो प्रतीकात्मक रूपमा होइन व्यावहारिक रूपमा देखाएको कुरा हामी यहाँ पाउँदछौँ।
하나님의 말씀은요, 단지 입술로만 전해지는 것이 아니라 때로는 눈에 보이게 드러나기도 합니다.
परमेश्वरको वचन वचनमा मात्र होइन, कति समय चाहिँ यर्मियाले चाहिँ व्यवहारिक रूपमा आँखाले पनि देखिने गरी पनि गरिदिए।
이 멍에는 굴복과 복종의 상징입니다.
यहाँनिर हामीले जुवा बोकाएका हामी देख्दछौँ, एउटा काठको जुवा।
예레미야는 바벨론의 멍에를 받아들이라고 선언하고 있습니다.
यर्मियाले भन्नु खोजेको चाहिँ ए यहुदाका मानिस हो, अब तिमीहरू चाहिँ नि बेबिलोनको जुवामा नारिनु पर्छ भनेर यर्मियाले व्यवहारिक रूपमा देखाएको।
이 메시지는 정치적으로도 매우 불편하고 종교적으로도 받아들이기 어려운 말이었습니다.
यो वचन अनि यो व्यवहार रूपमा देखाउनको निमित्त यर्मियालाई निकै गाह्रो थियो, किनभने घाँटीमा जुवा बोक्नु पर्दथ्यो। अब तिमीहरू चाहिँ नि बेबिलोनको जुवा मुनि बस्नुपर्छ भनेर बताउनु पनि पर्दथ्यो, निकै गाह्रो थियो।
그러나 예레미야는 상황 논리가 아니라 하나님의 계시를 따라 말한 것입니다.
अनि
이 사건의 핵심입니다.
यर्मियाले कहिलेकाहीँ शब्दबाट भन्दा पनि यसरी होइन व्यवहारिक रूपमा शरीर मार्फत पनि परमेश्वरको वचन प्रकट गरेको थियो।
이 멍에 사건의 신학적 의미는 매우 큽니다.
यसरी शारीरिक रूपमा देखाएको यो घटनाले चाहिँ के अर्थपूर्ण कुरा बोकेको हामी पाउँदछौँ।
예레미야는 바벨론의 단순한 침략국으로만 보지 않았습니다.
यर्मियाले चाहिँ नि होइन बेबिलोनमा जाने कुरा मात्रै होइन,
이 바벨론을 하나님의 심판 도구로 보았습니다.
किनभने यर्मियालाई थाहा थियो बेबिलोन चाहिँ एउटा न्यायको निम्ति प्रयोग गरेको लाठो मात्र हो।
이것이 의미하는 바는 하나님이 이스라엘 내부의 종교 문제만 다스리는 분이 아니라 세계 역사 전체를 다스리시는 분임을 보여줍니다.
हामीले यो घटनाबाट के पनि थाहा गर्न सक्छौँ भने परमेश्वर चाहिँ नि होइन इजरायलको लागि मात्र होइन, सारा संसार र ब्रह्माण्डलाई चलाउनु हुने परमेश्वर हुनुहुन्छ।
하나님은 열방의 움직임까지 자신의 뜻 안에서 사용하십니다.
परमेश्वरले यदि चाहनुहुन्छ भने परमेश्वरले होइन यो प्रकृतिलाई पनि उहाँ चलाउनुहुन्छ।
이 관점은 오늘날 살아가는 우리에게도 중요합니다.
यो शक्तिशाली वचन आजको दिन हाम्रो लागि पनि हो।
하나님의 주권은요, 교회 안에만 제한되지 않습니다.
परमेश्वरको होइन परमेश्वरले चाहिँ नि मण्डलीलाई मात्रै चलाउनुहुन्छ भन्ने छैन।
정치, 경제, 국제정세, 전쟁과 평화까지도 하나님의 통치 아래에 있습니다.
परमेश्वरको हातमा देश, संसार, अर्थतन्त्र, यी सबै राजनीतिक क्षेत्र सबै होइन, यसो हेर्दा मान्छेले चलाए देख्छ हामी, होइन, त्यो भित्र परमेश्वरले काम गरिरहेको हुन्छ।
그래서 이 예레미야 메시지가 백성들에게 특히 충격적이었던 이유는 그것이 바로 민족 감정과 정면으로 충돌했기 때문입니다.
यर्मियाको यो वचन त्यो बेलाको समयमा चाहिँ नि होइन धार्मिक रूपमा मात्रै होइन, आर्थिक रूपमा पनि होइन, राजनीतिक रूपमा पनि एकदम महत्त्वपूर्ण थियो।
당시 사람들에게 바벨론에 복종하라는 말은 거의 배신처럼 들렸을 것입니다.
होइन, मानिसहरूले होइन अब उनीहरूमाथि त बेबिलोनले आक्रमण गर्न आयो नि त, तर राजनीतिक कुरा पनि यो भित्र हामी पाउँदछौँ।
그러나 하나님의 뜻은요, 우리의 즉각적인 감정과 항상 일치하지는 않습니다.
कहिलेकाहीँ परमेश्वर हाम्रो सोच र परमेश्वरको सोच मिल्दैन, किनभने परमेश्वरले चाहिँ नि होइन हरेक मानिसहरूका भावनालाई थाहा गर्न सक्दछन्।
하나님은 때때로 낮아짐과 굴복의 길을 통해서 더 깊은 회복으로 이끄십니다.
परमेश्वरको इच्छा सधैँ हाम्रो भावना सँग कहिले सधैँ मिल्दैन।
성도들은 언제나 승리와 즉각적 돌파만 원할 수 있지만은 하나님은 때로 오래 견디는 순종을 요구하십니다.
आजको दिनमा पनि हामीले हेर्ने भने मण्डलीका विश्वासीहरू सधैँ होइन स्वतन्त्र भएर आशिषमय जिउन चाहन्छन्, तर त्यो सोच, त्यो विचारहरू परमेश्वरको इच्छा अनुसार नमिल्न पनि सक्छ।
네, 그래서 27장을 정리하자면은 27장의 주제는 줄과 멍에의 상징을 통해서 바벨론에 항복하고 순종할 것을 요구하십니다.
हामीले यो 27 अध्यायलाई हामीले हेर्ने भने के पाउँछ भने यहाँनिर हामीले 27मा चाहिँ नि होइन डोरी लिएको छ, छालाको डोरी, अनि काठका होइन बारले एउटा जुवा बनाएको छ। यो मार्फत चाहिँ नि यहाँनिर अब बेबिलोनको आत्मसमर्पण गर्ने कुरा पाउँदछौँ।
1절에서 11절이 유다 왕을 방문한 이방 사신들에게 대하여 바벨론에 항복하고 순종할 것을 촉구합니다.
हामीले 27 अध्यायको 1 देखि 11 पदमा हेर्ने भने यर्मियाले के बताएको छ भने यहुदाका राजालाई भेट्न आएका ती होइन दूतहरू जो लाई चाहिँ नि बेबिलोनमा आत्मसमर्पण गर्न र आज्ञा पालन हुन आग्रह गरेको हामी पाउँदछौँ।
12절에서 22절은 유다 왕 시드기야와 제사장들, 백성들에게 바벨론의 멍에를 메고 순종할 것을 촉구합니다.
12 देखि 22 पद, 27 अध्यायको 12 देखि 22 पद हेर्ने चाहिँ यहुदाका राजा सिदकिया र पुजारीहरू र मानिसहरूलाई यर्मिया यो बताउँछ कि बेबिलोनको जुवा बोक्न र आज्ञा पालन गर्न आग्रह गरेको हामी यहाँ पाउँदछौँ।
그리고 28장에서 거짓 선지자 하나냐가 등장하게 됩니다.
अनि यसरी यर्मियाले भनेपछि 28 अध्यायमा झुटा अगमवक्ता, अगमवाणी गर्ने मानिस हननिया देखा पर्दछन् उन 28 अध्यायमा।
하나냐 그는 매우 분명하고 희망적인 메시지를 전합니다. 2년 안에 회복될 것이다.
अब यहाँनिर चाहिँ नि हननिया अगमवक्ता, जो झुटा अगमवक्ता हननिया यर्मियाको शासन समयमा उसले चाहिँ नि मानिसहरूलाई सुन्न मनपर्ने वचन भन्दछ।
이 메시지가 왜 그렇게 강력했을까요?
त्यो समयमा यो वचन किन भन्यो होला हननियाले?
그 이유는 단순합니다.
त्यो कुरो चाहिँ नि विशेष गरी
사람들이 듣고 싶어 하던 말이, 사람들이 듣고 싶어 하던 바로 그 말이었기 때문입니다.
किनभने हननियाले अब यर्मियाले भनेको 70 वर्ष, हननियाले भनेको 2 वर्ष हो। किनभने मानिसहरूलाई मन पर्दथ्यो कि छोटो समय गएर आएको।
빠른 회복, 고난의 탄축, 민족의 명예회복, 선전 기분의 복귀, 모든 요소가 사람들의 기대와 맞아떨어졌습니다.
किनभने मानिसहरू चाहन्थे कि हामी कैदमा गए तापनि छिट्टै फर्किन चाहन्छन् नि मानिसहरूले, होइन? जस्तै पुलिसले समाएर लग्यो भने भोलि निस्केर आउने मन हुन्छ नि। त्यस कारणले मानिसहरूले चाहिएको कुरा चाहिँ नि हननिया झुटा अगमवक्ताले बताइदिए।
거짓 메시지는 대개 이렇게 작동을 합니다. 그래서 진실보다 매력적입니다. 그래서 더 위험합니다.
हामीले यो झुटा कुरालाई हामी यसरी पनि बुझ्न सक्छौँ। झुटा सन्देश चाहिँ विशेष गरी एकदम आकर्षण हुँदछ।
그래서 하나냐는 예레미야의 멍에를 사람들 앞에서 부숩니다.
त्यसै कारणले हननिया यी झुटा अगमबाणीले चाहिँ नि हामीले 28 को 2 पदमा हेर्ने चाहिँ त्यो जुवा चाहिँ नि भाँचिदिन्छन्।
이것은요, 극적인 행동입니다.
अनि यो चाहिँ हननियाको कार्य थिए।
단지 소품을 부순 것이 아니라 예레미야의 메시지를 공개적으로 무효화하려는 행동인 것입니다.
हामीले 28 अध्यायको 2 पदमा हेर्ने हो भने जसरी यर्मियाले परमेश्वरको वचन अनुसार त्यो जुवा बोकेको थियो, हननियाले त्यो होइन भाँचिदिन्छन्। अनि त्यो चाहिँ परमेश्वरको वचनलाई उनीहरूले तोडेको थियो।
그러나 상징을 깨트린다고 해서 하나님의 말씀이 깨지는 것은 아닙니다.
तर त्यो देखिने कुरालाई होइन भाँच्यो भन्दैमा परमेश्वरको वचनलाई, परमेश्वरको न्यायलाई उनीहरूले भाँच्न सकेको चाहिँ थिएन।
진리는요, 진리는 퍼포먼스에 의해 결정되지 않습니다.
किनकि सत्यतालाई कसैले पनि इन्कार गर्न सक्दैन।
감동적인 행동이나 자신감 있는 태도가 곧 진리를 의미하지는 않습니다.
किनभने मानिसहरूले वास्तवमा सत्यतालाई चाहिँ नि त्यो बेलामा होस् या आज रुचाउँदैन।
오늘날에도 강한 확신과 카리스마가 진실의 증거처럼 보일 수 있을 것입니다.
आजको दिनमा पनि हामी हेरौँ न, सत्य कुरो होइन मानिसहरूलाई बतायो भने पत्याउँदैन।
하지만 분별의 기준은 언제나 하나님의 말씀이어야 합니다.
तर पनि सत्य सत्य नै हो।
하나님의 말씀, 분별의 기준입니다.
किनभने परमेश्वरको वचन सत्य हुन्छ, यो सही पनि हो।
그래서 하나님의 응답은 매우 엄중합니다.
त्यस कारणले परमेश्वरको हामीले होइन वचन चाहिँ वचनबाट नै हामीले एन्सर होइन प्राप्त गरिरहेको हुन्छ।
나무 멍에는 부러졌지만 이제 새 멍에가 올 것이라고 말씀하십니다.
अनि यहाँनिर हामीले 28मा हेर्ने भने त्यो काठको जुवा त भाँचिदियो, तर फेरि परमेश्वरले फलामको जुवा बोक्न लाउँछन् यर्मियालाई।
이것이 의미하는 것은 거짓 평화는 심판을 제거하지 못할 뿐 아니라 오히려 더 무겁게 만들 수 있다는 뜻입니다.
यहाँनिर हामीले हेर्ने हो भने चाहिँ नि झुटले कहिले पनि शान्ति ल्याउँदैन होइन, तर यसले चाहिँ नि झन् न्यायलाई निम्तारहेको हुन्छ।
하나냐가 백성에게 준 것은 진정한 회복이 아니라 마취였습니다.
त्यस कारणले परमेश्वरले भने अनुरूप अब झुटमा शान्ति होइन, न्याय आउँदैछ।
회개 없이는 사람을 살리지 못합니다.
किनभने पश्चाताप बिना परमेश्वरलाई साँच्चै नै स्वीकार गर्नै सक्दैन।
이 본문은 목회자에게 사람을 위로하는 방식에 대해 깊은 질문을 던집니다.
साँच्चै नै हामीले यहाँनिर हेर्ने हो भने होइन 28 अध्यायको 12 पदमा यो हामी पास्टर होइन अगुवाहरूको लागि पनि यो वचन हो।
나는 참된 위로를 전하는가? 아니면은 거짓 평안을 주는가?
मैले सही वचन बताउँदैछु अथवा झुट, हामीले थाहा गर्नु पर्दछ।
그래서 본문은 하나냐가 그 해에 죽었다고 기록하고 있습니다.
त्यसै कारणले हामीले यो 28 अध्यायको 28 अध्यायमा हेर्ने हो भने 17 पदमा त्यही वर्षको सातौँ महिनामा हननिया अगमवक्ता मरे।
이 결말은 단순한 개인의 비극이 아니라 하나님의 평가입니다.
किनभने परमेश्वरले ल्याउन खोजेको शान्तिलाई हननियाले भङ्ग गरेका थिए।
이 거짓 선지자의 메시지는 잠시 사람을 모을 수 있습니다. 그러나 결국에는 하나님의 진리 앞에 무너지게 됩니다.
अ, झुट कुराले मानिसहरूलाई केही समयको लागि भेला गर्न सके तापनि अथवा मानिसहरूको मन जित्न सके तापनि तर अन्तत त्यो सिद्धिएर जानेछन्।
이 본문을 읽으며 우리는 두려움도 가져야 합니다.
हामीले यो 28 अध्यायको वचनलाई हामी हेर्दै गर्दा
설교와 가르침은 결코 가벼운 일이 아닙니다.
वास्तवमा पश्चाताप गर्नु र सत्यतामा अघि बढ्नु भनेको सजिलो कुरो चाहिँ होइन।
하나님의 이름으로 말한다는 것은 엄청난 책임을 가지고 있습니다.
परमेश्वरको होइन, परमेश्वरमा हामी रहँदै गर्दा हामीमा ठुलो एउटा पहरेदार त्यो जिम्मेवारी हामीमा पनि छ।
그러므로 목회자는 먼저 하나님 앞에서 떨며 서야 합니다.
त्यस कारणले हामी पास्टर अगुवाहरू सधैँ परमेश्वरको पक्षमा हुनुपर्दछ।
사람들 앞에서 유창하게 말하는 것보다 하나님 앞에서 참되게 서는 것이 훨씬 중요합니다.
हामी मानिसहरूको पक्षमा भन्दा पनि हामी परमेश्वरको पक्षमा रहनु अति नै महत्त्वपूर्ण हुन्छ।
그래서 이 28장의 핵심 교훈을 한 문장으로 요약하자면은 거짓 희망은 위험하다는 것입니다.
त्यसै कारणले झुटो सन्देशहरू लामो समयसम्म टिक्न पनि सक्दैन, यो खतरा पनि हो।
사람들은 종종 희망이라는 이름 아래 진실을 피하려고 합니다.
किनकि मानिसहरू चाहिँ नि विशेष गरी होइन सत्यतालाई भन्दा पनि झुटलाई रुचाउने मानिसहरू धेरै हुँदछन्।
그러나 하나님은 진실 없는 희망을 인정하지 않으십니다.
तर परमेश्वर सत्यतामा रहेकाहरूलाई चाहिँ नि दुःख र पीडा दिन चाहनुहुन्न।
참된 소망은 현실을 부정하지 않습니다.
साँच्चै नै झुटो आशा खतरनाक हुन्छ।
심판을 심판으로 인정하고 고난을 고난으로 받아들이면서도 그 속에서 하나님이 어떻게 역사하실지를 바라보게 합니다.
हामी मानिसहरू कहिलेकाहीँ हामीलाई दुःख, कष्ट, समस्या, न्याय हुन्छ, त्यो समयमा पनि परमेश्वरले मद्वारा के गर्न चाहँदै हुनुहुन्छ भनेर हामी याद गर्नुपर्दछ।
그래서 목회자는요, 고통을 단순히 덮어주는 사람이 아닙니다.
हामी पास्टर अगुवाहरू होइन दुःख र कष्टमा कहिलेकाहीँ पर्छौँ, त्यतिमा हामी सिद्धिएको हुँदैनौँ।
목회자는 고통 속에서도 하나님을 보게 하는 사람이어야 합니다.
हामी पास्टर अगुवाहरू गाह्रो र अप्ठ्यारोमा पनि परमेश्वरलाई नै पछ्याउनु पर्दछ।
그래서 28장을 정리하자면은 28장의 주제는 예레미야와 거짓 선지자인 하나냐의 대립입니다.
28 अध्यायलाई हामीले सारांशमा हेर्ने हो भने चाहिँ नि यर्मिया र झुटा अगमवक्ता हनन्या बीचको द्वन्द्व हो यो।
이 하나냐는 70년의 긴 포로 생활을 주장한 예레미야의 예언을 거짓으로 단정하고 바벨론이 탈취해간 성전의 기구들이 2년 내에 회수될 것이라고 예언하였습니다.
यर्मियाले विशेष गरी होइन भनेका कुरालाई झुटा अगमवक्ता हनन्याले चाहिँ नि के भन्छ भने 70 वर्षको यो लामो कैदको बारेमा यर्मियाले गरेका भविष्यवाणी झुटो हो भनेर हननियाले बताएको छ। होइन, तिमीहरू त 2 वर्षभित्र फर्केर आउनेछन् भनेर हननिया भन्दछन् 28 अध्यायको 3 पदमा।
그리고 예레미야의 목에 걸린 멍에를 빼앗아 꺾어버렸습니다.
अनि यर्मियाको होइन काँधमा भएका त्यो घाँटीमा भएका त्यो जुवालाई खोसेर भाँचिदिन्छन्।
이러한 하나냐의 잘못된 태도에 대해 예레미야는 새 멍에를 준비했고 거짓을 적나라하게 폭로하기 위하여 빠른 시일 내에 죽음을 예언했고 그대로 성취되었습니다.
जसरी हामीले 13 पदमा हेर्ने भने जसरी काठको जुवा होइन हननियाले भाँचे तापनि यर्मियाले चाहिँ नि फेरि फलामको जुवा तयार पारेर होइन फेरि बोकेको हामी पाउँदछन्। अनि यो कुराले यो पनि भविष्यवाणी अब तिमीहरू सत्यतामा तिमीहरू यदि रहेन भने सिद्धिने छ।
1에서 11절이 예레미야와 하나냐의 논쟁입니다.
हामीले यहाँनिर 1देखि 11 पदमा हेऱ्यो भने अनि यहाँनिर चाहिँ हननिया र अनि यर्मिया बीचको द्वन्द्व हामी यहाँ पाउँदछौँ।
12절에서 17절은 하나냐에 대한 여호와의 예언입니다.
अनि 12देखि 17 पद चाहिँ हननिया सम्बन्धी अनि यहोवाको, परमेश्वरको भविष्यवाणी।
네, 29장 바로 들어가겠습니다.
हामी अब 29 अध्यायलाई हेरौँ।
29장으로 가면은 분위기가 달라집니다.
29 अध्यायमा हामी यहाँनिर फरक पाउँछौँ।
예레미야는 바벨론에 이미 끌려간 포로들에게 편지를 보냅니다.
यर्मियाले बेबिलोनको कैदमा गइसकेकाहरू, किनकि कैदमा त एकचोटि, दुईचोटि, तिनचोटि जान्छ नि, कैदमा गइसकेकाहरूलाई कैद पत्र लेखी पठाउँछन्।
이 편지는 매우 놀라운 내용을 담고 있습니다.
अनि यो पत्रमा चाहिँ अचम्मको कुरा यर्मियाले लेखी पठाउँछन्,
왜냐하면 예레미야가 단기적 반란이나 즉각적 귀환을 부추기지 않기 때문입니다.
किनभने यर्मियालाई थाहा थियो कि परमेश्वरले कसरी सत्यतामा काम गर्नुहुन्छ भन्ने कुरो।
오히려 그는 포로들이 그 땅에서 살아가야 한다고 말하고 있습니다.
अनि यर्मियाले हामीले यहाँनिर भन्छ तिमीहरू त्यही भूमिमा बस है भनेर यर्मियाले लेखी पठाएको छ।
이것은 현실 도피가 아니라 현실 속의 순종입니다.
अनि यर्मियाले यो पनि भनेर पठाएको छ कि हेर है, तिमीहरू वास्तविकबाट भाग्ने होइन, वास्तविकतामा तिमीहरू आज्ञाकारितामा जिउनुपर्छ।
하나님은요, 포로의 땅에서도 자기 백성을 버리지 않으십니다.
परमेश्वरले कैदमा गएका इजरायलीहरूलाई पनि त्याग्नु भएको छैन।
이 본문은 흩어진 하나님의 백성이 세상 속에서 어떻게 살아야 하는지에 대한 중요한 원리를 제공하고 있습니다.
यो 29 अध्यायमा चाहिँ नि कैदमा गएका परमेश्वरका छोराछोरीहरू कसरी जिउनु पर्छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ।
네 가지의 명령을 하시는데 첫 번째 명령을 보겠습니다.
हामी पहिलो आज्ञाकारितालाई हामी हेरौँ।
첫 번째 명령은 집을 짓고 거기 살라는 것입니다.
यहाँनिर हामीले यर्मियाले केही आदेशहरू पठाएका हामी पाउँदछौँ। पहिलो आदेश चाहिँ के भनी पठायो भने घरहरू, तिमीहरू घरहरू बनाउनु र बसोबास गर्नु।
이 말씀은 포로가 곧 끝날 것이라는, 일찍 끝날 것이라는 환상을 깨뜨립니다.
त्यो कुराले के बताउँछ भने उता हननियाले त 2 वर्ष भनेको नि, 2 वर्ष होइन, घर बनाउनु बस्नु भने त अब लामो समय बस्नुपर्छ, 70 वर्ष।
하나님은 자기 백성에게 장기적인 시야를 요구하십니다.
हामीले 5 पदमा पाउँछौँ, परमेश्वरले आफ्ना मानिसहरूलाई कहिले पनि त्याग्नुहुन्न।
신앙은요, 현실을 부정하는 마법이 아닙니다.
हाम्रो विश्वासको जीवन तत्कालै सकिने कुरा पनि होइन।
하나님은 때때로 우리가 어려운 자리에서 오래 살아내도록 하십니다.
हामीहरू हाम्रो तरिकाले जिउने होइन, हामीहरू अर्थपूर्ण जीवन जिउनुपर्छ परमेश्वरको इच्छा अनुसार।
그 자리에서 믿음을 지키고 가정을 세우고 공동체를 유지하게 하십니다.
हामीले यहाँ 5 पदमा यर्मियाले लेखी पठाएको 29 को 5 पाउँछौँ, त्यहाँ तिमीहरू घर बनाएर बस, होइन, बारीहरू लगाऊ र तिनीहरूका उब्जनी खाऊ।
모든 문제가 즉시 해결되지 않아도 그 자리에서 신실하게 살아가는 것이 하나님의 뜻일 수 있습니다.
हाम्रो जीवनका सबै कुराहरू अर्थपूर्ण रूपमा पुरा हुन्छ भन्ने छैन, तर परमेश्वरमा आज्ञाकारितामा जिउनु चाहिँ नि पहिलो प्राथमिकता हो।
두 번째 명령은 밭을 일구고 열매를 먹으라는 것입니다.
हामीले यहाँनिर हेर्ने हो भने साँच्चै नै हैन दोस्रो आज्ञा पनि पाउँछौँ हैन। दोस्रो आज्ञामा चाहिँ तिमीहरू फलाऊ अनि खाऊ।
포로의 땅에서도 삶은 계속되고 하나님의 섭리는 멈추지 않습니다.
अब यहाँनिर कैदमा गएको भए तापनि हैन, बन्दीको जीवन गएको तापनि त्यहाँनिर जीवन चलिरहेको हामी पाउँदछौँ।
절망은 우리에게 아무것도 할 수 없다고 말합니다.
कति समयमा हामी ओ मेरो जीवन खत्तम भयो भन्छौँ, तर यहाँनिर निर्वासनको जीवनमा पनि जीवन चलिरहेको छ।
그러나 하나님은 오히려 일하고 심고 기다리고 수확하라고 말씀하십니다.
त्यसै कारणले यहाँनिर हामीले 5मा 6 पदमा हेर्ने परमेश्वर उनीहरूलाई भनेको छ हैन, घर बनाऊ हैन, लगाऊ, खाऊ, विवाह बारी गर, छोराछोरीहरू जन्माऊ, परमेश्वरको योजना।
이것이 믿음입니다.
यो चाहिँ विश्वास हो
쉽게 정리하자면은 우리는 위기 상황에서 쉽게 무기력에 빠집니다.
हैन। तर हामी मानिसहरू कति समयमा गाह्रो हुन्छ,
하지만 하나님은 자기 백성에게 포로의 땅에서도 생산적이고 책임 있는 삶을 요구하십니다.
तर परमेश्वरलाई हेर्ने हो भने हैन, यहाँनिर कैदमा गएको हो नि त। कैदमा गए तापनि यहाँ परमेश्वरले कैदको जीवनलाई पनि असल रूपमा चलाउनु भएको छ।
세 번째 명령은 결혼하고 자녀를 낳으라는 것입니다.
यहाँनिर तेस्रो सन्देश घोषणा पनि हामी पाउँछौँ, विवाहबारी गर, छोराछोरीहरू जन्माऊ हैन, हामी 6 पदमा पाउँछौँ।
하나님은 포로 상황에서도 자기 백성의 미래를 포기하지 않으십니다.
परमेश्वरले चाहिँ नि हैन कैदमा गएकाहरूलाई पनि त्याग्नु भएको छैन
이 말씀은요, 절망과는 정반대입니다.
हैन। यो वचन साँच्चै नै अचम्मको वचन हामी यहाँ पाउँदछौँ।
절망은 미래를 닫게 하지만은 하나님은 포로의 땅에서도 미래를 준비하게 하십니다.
परमेश्वरले साँच्चै नै अचम्मको सान्त्वना दिएका हामी पाउँदछौँ र उहाँको आज्ञा यो छ कि एकदम अझै ठुलो सङ्ख्यामा अगाडि बढाउने।
자녀를 낳고 공동체를 이어가라는 명령은 곧 나는 아직 너희와 함께 일하고 있다는 선언입니다.
6 पदमा हामी हेर्ने भने विवाहबारी गर हैन, गरेर छोराछोरीहरू जन्माऊ भनेको चाहिँ परमेश्वरले कैदमा पनि काम गरिरहनु भएको छ।
여러분, 예수님을 믿는 우리도 마찬가지입니다.
हामीहरू येशूमा विश्वास गर्ने हामीहरूको पनि हो।
어려운 시기일수록 다음 세대를 포기하지 말아야 합니다.
कहिलेकाहीँ हाम्रो जीवनमा गाह्रो आउँछ, गाह्रो आए तापनि हामीले दोस्रो पुस्तालाई हामीले कहिले पनि त्याग्नु हुँदैन।
뒤 이어서 명령을 하시는데 가장 놀라운 명령입니다. 그 성읍의 평안을 구하라 라는 말씀입니다.
हामीले यहाँनिर अझै हामी हेर्ने हो भने हैन, शान्तिको हैन खोजी गर भनेको हामी पाउँदछौँ।
그 성은 바벨론입니다.
उनीहरूको बसोबास विशेष गरी हैन बेबिलोनमा थियो।
그들을 끌고 간 제국의 중심입니다.
उनीहरू गएर बेबिलोनमा हैन त्यहाँनिर बसोबास गर्नु परेको थियो त्यो भूमिमा।
그런데 하나님은 그 도시의 평안을 위해서 기도하라고 하십니다.
अब उनीहरूले त्यो परदेशी भूमि हो, त्यहाँ भए तापनि परमेश्वरले प्रार्थनामा रहनको निमित्त बताएका हामी पाउँदछौँ।
이것은 원수를 사랑하라는 차원의 윤리이기도 합니다.
हामीले हैन यसरी बुझ्छौँ नि, शत्रुलाई पनि प्रेम गर,
동시에 하나님의 백성이 세상 한복판에서 어떤 존재로 살아야 하는지를 보여주는 사명 선언이기도 합니다.
किनभने परमेश्वरले आफ्ना छोराछोरीहरू हैन कसरी जिएको छ त।
교회는요, 세상을 단순히 미워하거나 도피하는 공동체가 아닙니다.
मण्डली अब आजको दिनमा मण्डली चाहिँ नि संसारमा भएका र संसारका सबै मानिसहरूलाई घृणा गर्ने ठाउँ मण्डली होइन।
하나님은 자기 백성을 세상 속에 보내어 그곳의 평안을 위해 기도하게 하시고 그 자리에서 거룩한 영향력을 드러내게 하십니다.
परमेश्वरले आफ्ना छोराछोरीलाई, आफ्ना मानिसहरूलाई संसारमै पठाउनु भएको छ, होइन? हामी संसारमै छौँ। यो संसारमा रहेर हामीले यो संसारमा शान्ति ल्याउनको निमित्त, ती मानिसहरूलाई परिवर्तन गर्ने निमित्त हामी यो संसारमै भएर ती संसारकै बिचमा प्रार्थना गर्नु आवश्यक छ।
29장의 핵심은 바로 이것입니다. 하나님은 포로 속에서도 일하신다.
हामीले 12 पदमा हेर्ने हो भने तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ, होइन? अनि म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। परमेश्वर कैदमा गएको इजरायलीहरूको पनि प्रार्थना सुन्नुभएको थियो।
많은 사람은 성전이 무너지고 땅을 잃으면 하나님의 역사가 끝난 것처럼 생각합니다.
हो, त्यो बेलामा धेरै मानिसहरू कैदमा गएको छ, आफ्ना घर बारी, होइन, कति आफ्ना मानिसहरूलाई गुमाउनु परेको थियो।
그러나 하나님은 땅과 제도에 갇히지 않으십니다.
तर परमेश्वरले चाहिँ उनीहरूले त्यागेको सम्झे तापनि परमेश्वरले त्याग्नु भएको छैन।
하나님의 주권은 예루살렘 안에만 머물지 않습니다.
परमेश्वरको महिमा अथवा परमेश्वरको सार्वभौमिकता यरूशलेममा मात्रै होइन।
바벨론에서도 낯선 문화와 제국의 구조 속에서도 하나님은 자기 백성을 다스리고 인도하십니다.
किनभने हामीले 11 पदको ख खण्डमा हेर्ने हो भने परमेश्वरले इजरायललाई बेबिलोनमा लगे तापनि, होइन, बेबिलोनमा उनीहरूलाई लानुको कारण नोक्सान गर्नको निमित्त होइन, उनीहरूकै उन्नतिको निम्ति नै र भविष्य दिनको निम्ति नै थियो।
하나님은요, 어디서나 하나님이십니다.
परमेश्वर जुनसुकै ठाउँमा पनि, जहाँ तै पनि उहाँ परमेश्वरै हुनुहुन्छ।
이제는 유명한 예레미야 29장 11절을 보겠습니다. 이 구절은, 네,
हामी 11 पदलाई हेरौँ।
이 구절은 자주 인용되지만 종종 맥락 없이 사용되기도 합니다.
11 पद साँच्चै नै त्यो बेलाको समय भनेको भए तापनि यो आजको लागि पनि हो।
나 여호와가 말하노라. 너희를 향한 나의 생각은 내가 아나니 재앙이 아니라 곧 평안이요 너희 장래에 소망을 주려 하는 생각이라.
हामीले यहाँ लेखेको पाउँछौँ 11 पदमा 29 अध्यायको, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
하나님은 포로들에게 너희를 향한 나의 생각은 평안이라고 말씀하시는 것입니다.
परमेश्वरले कैदमा गएकाहरूको निम्ति भन्नुभएको यो वचन, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु,
이 말씀은 현실의 고난을 즉시 제거하겠다는 약속이 아닙니다.
होइन, यो चाहिँ परमेश्वर, यो मानिसहरूले होइन, यो परमेश्वरले गर्नुभएको योजना हो।
오히려 긴 포로 생활 한 가운데서 그럼에도 불구하고 하나님의 미래와 소망을 준비하고 계시다는 선언입니다.
यो 70 वर्ष भनेको एउटा छोटो समय अवधि होइन, 70 वर्ष एउटा लामो अवधि थियो। त्यो लामो अवधिभित्रको योजना परमेश्वरलाई थाहा थियो।
따라서 예레미야 29장 11절 이 구절의 진짜 위로는 곧 모든 일이 잘 될 것이다가 아닙니다.
हामीले यहाँनिर हेर्दै गर्दा, होइन, म तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन भनेको छ। हाम्रो जीवन हेर्ने हाम्रो सबै कुराहरू उन्नति मात्रै हुन्छ भने छैन।
이 구절의 진짜 위로는 지금의 고난 속에서도 하나님은 너희를 잊지 않으셨다는 데에 있는 것입니다.
अब हामीले यो वचनबाट यो आजको दिनमा पनि, त्यो बेला समयमा आजको दिनमा पनि परमेश्वर आफ्नो योजनामा हुनुहुन्छ।
उहाँले हामीलाई कहिले पनि भुल्नुहुन्न।
그래서 예레미야 29장 11절은 성공 공식처럼 읽혀서는 안 됩니다.
हामीले यर्मिया 29को 11को पदलाई हामीले मनन गर्दै गर्दा साँच्चै नै
이 본문의 맥락은 포로, 지연, 기다림, 회개, 그리고 하나님의 장기적인 계획입니다.
विशेष गरी होइन, हामी गलत तरिकाले होइन, सुध्रिनको निम्ति हो, अनि त्यसै गरी हामी सफलताको लागि पनि हो र छुटकारा र आशाको निम्ति हो। त्यसले गर्दा हामीले यो 11 पदलाई हेर्ने हो भने हामीले ख खण्ड हेर्ने हो भने चाहिँ उन्नति अनि नोक्सानी अनि त्यसपछि गएर आशा र भविष्य, यो कुरा हामी यहाँ पाउँदछौँ।
쉽게 정리하자면은 이 구절은 고난을 삭제하는 말씀이 아니라 고난 속에서도 하나님의 손이 여전히 움직이고 있다는 약속이라는 것입니다.
यो वचनलाई हामी सम्झने हो भने दुःख र कष्टमा सिद्धिन्छ भन्ने होइन, तर त्यो दुःख र कष्टबाट पनि परमेश्वर काम गर्नुहुन्छ।
이것이 구속사적 소망입니다.
यो एउटा होइन, हामी यहाँ तल हेर्छ तिमीहरूलाई आशा र भविष्य दिनलाई।
그래서 목회자는 성도들에게 이 균형을 잘 가르쳐야 합니다.
त्यसै कारणले यो 11 पदलाई हामीले विशेष गरी हाम्रो मण्डलीका विश्वासीहरूलाई पास्टर अगुवाहरूले असल रूपमा सिकाउनु पर्दछ।
낙관만 가르쳐서도 안 되고 절망에 빠지게 해서도 안 됩니다.
होइन, एकचोटि होइन, दुईचोटि होइन, निरन्तर होइन, जो गलत बाटोमा जान्छन् भने उनीहरूलाई बताइरहनु पर्दछ।
진실한 소망을 주어야 합니다.
किनभने हामीले आशा र भविष्य देखाउनै पर्दछ विश्वासीलाई।
그래서 29장을 정리하자면 29장의 주제는 바벨론 포로들과의 서신입니다.
29 अध्यायलाई हामीले सारांशमा हेर्ने हो भने 29 अध्याय चाहिँ नि बेबिलोनको कैदमा गएकाहरूलाई यो पत्र हो।
시드기야 통치 초기에 바벨론 현지에서 포로 생활을 하고 있으면서 조속한 귀환을 장담했던 거짓 선지자들의 사상에 깊이 만연되어 있는 유다 백성들에게 서신을 통하여 보낸 예레미야의 위로와 권면의 메시지를 담고 있습니다.
विशेष गरी यो अध्यायमा चाहिँ यर्मियाले चाहिँ यहुदाका मानिसहरू जसरी बेबिलोनको कैदमा गएको थियो राजा सिदकियाको शासनकालभन्दा अगाडि, ती मानिसहरूलाई एउटा सन्देशवाहक मार्फत अनि पठाएको यो सान्त्वना र प्रोत्साहनको वचन हो यर्मियाले।
여기서 선지자는 바벨론 포로민들에게 바벨론에서의 정상적인 삶을 권고하면서도 거짓 선지자들의 말에 현혹되지 말고 70년의 기한이 찰 때까지 인내로 기다리도록 요구하고 있습니다.
किनभने झुटा अगमवक्ताहरूले चाहिँ नि 2 वर्षमा फर्केर आउँछन् भनेको थियो। 2 वर्ष होइन, तिमीहरूको लामो समय अथवा 70 वर्षको बेबिलोनको कैदमा बसोबास गर्नुपर्ने हुन्छ, जीवन बिताउनु पर्ने हुन्छ। तिम्रो त्यहाँ बस, विवाह गर, होइन, उब्जनीहरू खाऊ, आनन्दसँग बस है भनेर यर्मिया बताउँदछन्।
1절에서 9절은 포로들에게 보낸 예레미야의 서신입니다.
1देखि 9 पदमा हेर्ने हो भने कैदीहरूलाई यर्मियाले पठाएको पत्र हो यो, निर्वासन गएकाहरूलाई।
10절에서 19절은 포로 귀환의 예언과 유다에 거주하는 백성들에 대한 경고입니다.
हामीले 10देखि 19 पदमा हेर्ने भने होइन, जो मानिसहरू त्यहाँ गएर बसोबास गरेको थियो, झुटो अगमवक्ताको कुरा नसुना है, किनभने झुटो अगमवक्ता पनि लगेको थियो नि त उतै, ती मानिसको कुरा नसुना भन्दा चेतावनी साथ बताएको पत्र हो यो।
20에서 32절은 거짓 선지자들의 실상 및 미래입니다.
अनि 20देखि 32 पद चाहिँ झुटा अगमवक्ताहरूको वास्तविकता र भविष्यको बारेमा पनि यर्मियाले लेखी पठाए।
이제 한번 본문을 한번 적용해 봅시다.
आज हामीले गरेको अध्ययनलाई फेरि हामी सरस्वती हेरौँ।
첫째로는 진리를 전해야 합니다.
आजको वचनलाई हामीले सत्यतालाई हामीले प्रचार गर्नुपर्दछ।
사람들이 좋아하는 말보다 하나님이 필요하다고 하시는 말을 전해야 합니다.
मानिसहरूलाई मनपर्ने कुरा भन्दा पनि परमेश्वरले भनेको वचन बताउनु पर्दछ।
물론 진리를 전하는 방식에는 사랑과 지혜가 필요합니다.
हामीले सत्यता बताउँदै गर्दा प्रेम र हैन सत्यताको कुरा हुनै पर्दछ।
그러나 사랑과 지혜는 진리를 약화시키는 핑계가 되어서는 안 됩니다.
अनि सत्यतामा चाहिँ नि हामीले मानिसहरूलाई कमजोर बनाउनु हुँदैन।
진실한 사랑은 결국 사람을 하나님 앞으로 인도합니다.
जब सत्यतामा हामीले प्रचार गर्छौँ, सत्यताले नै मानिसहरूलाई सत्यतामा डोर्याउँदछ।
예레미야는 그 당시에 백성들의 인기가 없었지만은 하나님께 충성했습니다.
त्यो बेलाको समयमा यर्मिया चाहिँ मानिसहरूको सामु त्यति प्रख्यात होइन, हाई हाई नभए तापनि परमेश्वरको सामु यर्मिया असल व्यक्ति थिए।
오늘 우리도 같은 질문 앞에 서 있습니다.
आज हामी पनि यर्मियाकै ठाउँमा छौँ।
나는 편한 말을 전하는가? 필요한 말을 전하는가?
आज हामीले पनि होइन, मलाई मनपर्ने कुरा मैले बताउँदैछु कि परमेश्वरलाई मनपर्ने कुरा मैले बताउँदैछु?
두 번째로는 인기보다는 충성을 선택해야 합니다.
वास्तवमा दोस्रो कुरो चाहिँ हामीले होइन, मानिसहरूबाट हाई हाई भन्दा पनि अथवा लोकप्रियताको लागि भन्दा पनि हामीले वफादारी चाहिँ छान्नु पर्दछ।
예레미야는 대중의 지지를 거의 받지 못했습니다. 그러나 그는 하나님의 편에 섰습니다.
हामीले यर्मियालाई हेर्दाखेरि यर्मिया मानिसहरूको सामु त्यति लोकप्रिय चाहिँ थिएन, तर परमेश्वरको सामु वफादारी र इमान्दारी चाहिँ थियो।
오늘날 사역자는 숫자와 반응에 민감해지기 쉽습니다.
अनि आजको दिनमा पनि हामी मानिसको लागि लोकप्रिय छौँ कि परमेश्वरको सामु आज्ञाकारी छौँ?
그러나 성공의 지표가 반드시 충성을 보장하지는 않습니다.
तर मानिसहरू प्रायः जस्तो आजको समयमा आफ्नो प्रतिष्ठालाई नै महत्त्वपूर्ण सम्झिन्छन्।
오히려 때때로 가장 충성된 사역이 가장 외로워 보일 수가 있습니다.
तर हामी लोकप्रिय होइन, हामी वफादारी हुनुपर्छ अथवा इमान्दारी परमेश्वरको सामु।
그러므로 우리는 사람들의 박수보다는 하나님의 인정을 더 중요하게 여겨야 합니다.
त्यसै कारणले हामीहरू मानिसहरूको सामु लोकप्रिय हुनुभन्दा पनि हामीहरू परमेश्वरको सामु वफादारी हुनु आवश्यक छ।
마지막으로는 세상 한복판에서 사명을 살아야 한다는 것입니다.
अनि तेस्रो अथवा अन्तिम चाहिँ हामी संसारको बिचमा आफ्नो मिसन अनुसार हामी चल्नु पर्दछ।
포로의 땅, 낯선 환경입니다. 원하지 않았던 자리도 하나님의 사명에서는 제외되지 않습니다.
अब हामीले यर्मियाको समयलाई हेर्ने पनि त्यहाँनिर निर्वासनमा लगिएको जुन ठाउँ, त्यो ठाउँ चाहिँ मिसनको ठाउँ भएको छ।
성도들은 종종 조건이 좋아지면은 사명도 가능할 것이라고 생각합니다.
वास्तवमा कैदमा लगेको ठाउँ हो नि त बेबिलोन, र पनि त्यो ठाउँ चाहिँ एउटा मिसनको ठाउँ बनेको छ, तर मानिसहरूलाई चाहिँ दुःख चाहिँ भएको छ बेबिलोनमा।
그러나 예레미야 29장은 바로 그 반대를 보여주고 있습니다.
हामीले यर्मिया 29 अध्यायलाई हेर्ने हो भने
하나님은 포로의 자리에서 집을 짓고 밭을 가꾸고 그 도시의 평안을 구하라고 하십니다.
हामीले यर्मिया 29 अध्यायमा हेर्ने हो भने परमेश्वरले होइन विशेष गरी घरहरू बनाऊ, बारीहरू लगाऊ, होइन उब्जनीहरू खाऊ, विवाह गर भनेर बताएका हामी यसो हेर्दा त सधैँको लागि पठाएको जस्तो देख्छौँ।
그러므로 목회자는 성도들이 자신들이 있는 자리에서 하나님의 부르심을 발견하도록 도와야 합니다.
हामी पास्टर अगुवाहरू विशेष गरी हाम्रै लागि भन्दा पनि होइन परमेश्वरको जन, परमेश्वर दिनुभएको भेडाको लागि हामी सोच्नु पर्दछ यर्मिया चाहिँ।
우리는 우리 자신에게 질문을 해야 합니다.
कति समय हामी आफैले आफैलाई प्रश्न पनि गर्नुपर्दछ।
우리는 무엇을 듣고 싶어 합니까?
म के कुरा सुन्न मन पराउँछु?
진실한 하나님의 말씀입니까?
के साँच्चै परमेश्वरको वचन,
아니면 잠시 마음을 편하게 해주는 말입니까?
कि एकछिनको लागि शान्ति दिने वचन?
말씀은 때로 우리를 찌르고 깨트립니다.
किनकि वचनले नै हामीलाई होइन असल बनाउँदछ।
그러나 바로 그때 진정한 치유가 시작됩니다.
जब हामी वचनलाई एकदम मनन गर्छौँ, त्यही समयमा नै पश्चातापी हृदय हामी हुँदछौँ।
반대로 회개 없는 위로는 잠시 편안할 수 있으나 결국에는 영혼을 더 깊은 어둠으로 밀어넣을 수 있습니다.
वास्तवमा होइन, सान्त्वना बिनाको अथवा पश्चाताप बिनाको सान्त्वना केही क्षणको लागि मात्रै हुन्छ। त्यसकारण हामी पश्चातापी भएर हामी जिउँछौँ भने हामी अन्धकारको बाटोमा हामी जाँदैन।
그래서 우리는 예수님 안에 있는 우리는 공동체는 단지 위로의 장소가 아니라 진리 앞에 서야 합니다.
हामी येशू ख्रीष्टमा विश्वास गर्ने हामी सम्पूर्ण मानिसहरू हामी सधैँ सान्त्वना र शान्ति मात्रै होइन, हामी उहाँको वचनको सत्यतामा जिउनु पर्दछ।
그래서 이제 오늘 본문의 전체 흐름을 다시 한번 정리해 보겠습니다.
र अन्तमा हामी आजको यो अध्ययनलाई समरी गरौँ।
먼저 참 선지자와 거짓 선지자의 대립이 나타납니다.
हामीले यहाँनिर सुरुमा चाहिँ नि होइन साँचो अगमवक्ता अथवा झुटा अगमवक्ता हामी दुईजना पाउँछौँ।
그 대립은 고난을 불러오고 결국 포로라는 역사적 현실로 이어집니다.
अनि यहाँनिर हामीले के पाउँछौँ भने होइन दुःख देख्छौँ, निर्वासनलाई देख्छौँ अनि परमेश्वरको योजना।
그러나 그 이야기의 끝은 절망이 아니라 하나님의 계획이라는 것입니다.
यो परमेश्वरको योजना यत्तिकै कैदमा लग्यो सिद्धिएको छैन, त्यो भित्र पनि परमेश्वरको योजना छ।
즉, 오늘 본문은 단순히 갈등의 이야기가 아닙니다.
आजको यो वचन खण्ड चाहिँ नि यतिकै भनेको दन्ते कथा होइन।
하나님이 거짓 평안을 걷어내시고 진실한 소망으로 자기 백성을 이끌어 가시는 과정입니다.
परमेश्वरले झुटबाट मानिसलाई निकालेर उहाँको योजनामा र सत्यतामा डोर्याउन चाहनुहुन्छ।
이 흐름을 기억하면은 예레미야 30장부터 33장에 나오는 회복과 새 언약의 메시지도 더 깊이 이해할 수 있을 것입니다.
जब हामी यो वचनलाई बुझ्दछौँ, हामी 30 देखि 33 सम्मको होइन पुनर्स्थापनाका वचनलाई हामी बुझ्न सक्दछौँ।
다음 주에는 예레미야 30장부터 33장, 곧 회복과 새 언약의 본문으로 들어가게 될 것입니다.
हामी अर्को हप्ता 30 अध्यायदेखि हामी 33 अध्यायलाई हेर्नेछौँ अनि जहाँ चाहिँ पुनर्स्थापना र नयाँ करार हामी पाउँदछौँ।
오늘 본문이 참 선지자와 거짓 선지자의 대립을 보여주었다면은 다음 주 본문은 하나님이 심판의 한가운데서 어떻게 회복과 복음을 준비하시는지를 보여줄 것입니다.
आजको हामीले खण्डमा चाहिँ नि साँचो अगमवक्ता झुटा अगमवक्ताको बीचको कुरालाई हामी हेऱ्यौँ भने आउने हप्ता चाहिँ नि हामीले परमेश्वरले चाहिँ नि पुनर्स्थापना र नयाँ करारको बीचमा पनि देखाउनु भएको सुसमाचारलाई हामी हेर्नेछौँ।
그러므로 2주차 강의와 3주차 강의는 서로 분리되지 않습니다.
यो आजको क्लास र हामीले अर्को हप्ता हेर्ने क्लास हामीले फरक पाउँदैनौँ होइन, एउटै जोडेको हामी पाउँदछौँ।
참된 진리는 먼저 죄를 드러내고 그 다음에 참된 소망으로 이어집니다.
हामीले हैन भविष्य अनि आशा पनि हामी यहाँ पाउँदछौँ पुनर्स्थापनामा।
거짓 선지자는 이 순서를 생략합니다.
झुटा अगमवक्ताहरूले यो कुरा हैन लाई मान्दैन,
하지만 하나님은 심판을 통한 회복을 주십니다.
तर परमेश्वर न्यायद्वारा नै पुनर्स्थापना दिनुहुन्छ।
오늘 강의를 마무리하겠습니다.
आजको क्लास अब हामी अन्त गर्दछौँ।
예레미야 26장부터 29장은 우리에게 분명한 교훈을 줍니다.
जसरी यर्मिया हामीले 26 देखि 29 लाई हामी अध्ययन गर्यौँ।
진리는 인기가 없을 수 있습니다. 그러나 반드시 이루어집니다.
सत्यता, अब यहाँनिर हामीले अन्तमा चाहिँ नि सत्यता लोकप्रिय नहुन पनि सक्छ, तर सत्यता पुरा चाहिँ हुन्छ।
참된 하나님의 종은 사람의 박수보다 하나님의 뜻에 충성합니다.
साँचो सेवक मानिसहरूलाई भन्दा परमेश्वरप्रति विश्वासयोग्य हुन्छ।
거짓 선지자는 사람의 필요를 이용해 거짓 평안을 주지만 참 선지자는 사람을 하나님 앞에 세웁니다.
झुटा अगमवक्ताहरू चाहिँ नि मानिस केन्द्रित हुन्छ भने साँचो अगमवक्ता चाहिँ नि परमेश्वर केन्द्रित हुँदछ।
그러므로 오늘 우리도 스스로에게 물어야 합니다.
आज पनि हामी आफैले आफैलाई सोध्न सक्छौँ,
나는 어떤 메시지를 전하고 있는가?
म कस्तो वचन प्रचार गरिरहेको छु?
나는 무엇을 듣고 싶어 하는가?
म के कुरा सुन्न मन पराउँछु?
하나님께서 우리를 진리 앞에 겸손히 서게 하시고 고난 속에서도 참된 소망을 붙들게 하시기를 바랍니다.
हामी साँच्चै नै परमेश्वरको सेवा गर्दै गर्दा दुःख र कष्टमा पनि साँच्चै नै उहाँमाथि आशा र भरोसा राखेर हामी अघि बढ्नु पर्दछ।
학생들 중 마무리 기도 해주시길 바랍니다.
धन्यवाद परमेश्वर पिता बा, तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँछौँ। साँच्चै नै आजको वचन प्रभुजी हामीहरूलाई सिकाउनको निम्ति प्रभु तपाईँको छोरालाई छोराद्वारा तपाईँ बोल्नुभयो र ट्रान्सलेट गर्नलाई तपाईँको छोरा हाम्रो सानो सरलाई प्रभु तपाईँले सहायता गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद। आजको वचन अनुसार साँच्चै नै प्रभुजी यर्मिया अगमवक्ताको जीवनमा प्रभु सत्यताको विषयमा बोल्दै गर्दाखेरि धेरै कष्टहरू आएको छ, दुःखहरू आएको छ। त्यो परिस्थिति त्यो अवस्थामा पनि सत्यता चाहिँ उहाँले बोलि नै रह्यो, तर झुट्टा चाहिँ त्यहाँ टिकेको छैन। हननियाले जुन प्रकारले झुट्टा बोल्यो त्यो हननिया चाहिँ प्रभु त्यहाँ असफल भएको छ, किनकि सत्य सत्य नै हुन्छ, परमेश्वरको वचन सत्य छ। त्यसै कारणले गर्दाखेरि आजको वचन अनुसार हामी जिउँदै प्रभु हाम्रो जीवनमा हरेक प्रकारको कठिनाई परिस्थिति आउन सक्छ। प्रभु जसरी यर्मिया अगमवक्तालाई पनि त्यो प्रकारको कठिनाई परिस्थिति आएको छ र पनि उहाँको जुन सत्यको कुरा चाहिँ त्यहाँ विजय भएको छ। 70 वर्ष निर्वासन जाने कुराहरू सबै कुरा पुरा भएको छ। त्यसै कारणले गर्दाखेरि हामी जस्तो सुकै अवस्था परिस्थितिमा पनि यर्मिया अगमवक्ताले जस्तै सत्यतामा रहेर तपाईँको जीवित वचनमा प्रभुलाई प्रचार गर्दै प्रभु हामी पास्टरज्यू अगुवाज्यूहरू र त्यस्तै गरिकन हामी जति पनि यहाँ छौँ हामी सबै प्रभु हामी सत्यतामा रहँदै तपाईँको महिमा आराधना गर्ने काममा तपाईँलाई खुसी पार्ने काममा हामी निरन्तर अगाडि बढ्नको निम्ति हामी सबैलाई सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। आजको वचनले हामी धेरै आशिषित भएका छौँ। अब आउँदो दिनमा पनि प्रभु अझै हामी आशिषित हुन सकौँ। प्रभुजी आज हामी यहाँबाट छुटेर आफ्नो स्थानमा हामी रहनेछौँ। प्रभु हामी हर पल हर समय यो वचनलाई अध्ययन गर्दै यो वचन अनुसार गर्दै निरन्तर अगाडि बढ्न निम्ति हामी सबैले तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको उपस्थिति हाम्रो साथमा निरन्तर रहेको होस्, ताकि हामी तपाईँलाई मनपर्ने जीवन जिउँदै त्यो परिस्थिति त्यो अवस्थामा पनि दुःख कष्ट आउन सक्छ, सत्यताको विषयमा हामी बोल्दै गर्दाखेरि समस्या आउन सक्छ, त्यो अवस्थामा पनि अझ हामी बलियो र परिपक्व हुँदै निरन्तर अगाडि बढ्न सकौँ।
धन्यवाद। हामी सम्पूर्ण हृदय, प्राण, शरीर, आत्मा तपाईँको हातमा राख्दै हामी निरन्तर अगाडि बढ्ने नै छौँ। धन्यवाद सबै कुराको निम्ति। आशिष माग गर्छौँ येशू प्रभुको चाहिँ पवित्र नाम। आमेन।
아멘.
आमेन।
आमेन।